50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
यहाँ अहिलेसम्मको मैले देखेको कुनै पनि मान्छेहरूको भिजन छैन। उहाँहरूको भिजन भनेको विदेशी ऋण लिने, विदेशी प्रभुलाई ढोग्ने, अनि त्यो विदेशी ऋण लिएको पैसाले होइन 1 करोड ऋण लियो भने 60 लाख जति प्रयोग गर्ने, 40 लाख चाहिँ यता त्यता गरेर बरु घर सर बनाउने, कार्यकर्ता पाल्ने भन्ने छ।
उम्,
त्यो भिजन होइन है।
उम्, उम्,
हामी यही देशमा होइन तपाईँको उमारेर देखाउँछौँ, होइन श्रम रोपेर देशलाई फलाउँछौँ भन्ने हाम्रो भिजन छ। भिजन मात्रै छैन, मिसनै छ। तर मैले त हेर्नुहोस् यति ठुलो तपाईँको चाहिँ नि सङ्घर्ष गरेको छु कि यो श्रम संस्कृतिलाई यहाँसम्म ल्याउनलाई मलाई अपमान गरेर ढुङ्गे भन्ने, जङ्गली भन्ने, यस्तो भन्ने, उस्तो भन्ने मान्छेहरू होइन।
उम्,
म श्रम गर्थेँ, काम गर्थेँ होइन, खानेपानीको दुःख थियो, त्यो दुःखलाई टार्नलाई ट्याङ्की स्याङ्की बनाउँथेँ। तल हेर्दाखेरि गाली मात्रै आउँथ्यो, ढुङ्गे, केही नजान्ने, पाखे, लाटा, गोबरे होइन, तल
उम्, अँ,
जे भएको सबै कुरा भन्ने क्या होइन।
उम्,
त्यस्तो गालीहरू किन सहनु पर्यो त मैले भन्दाखेरि चाहिँ काम गर्नु हुँदैन भन्ने समाज हो नि त यो।
हो, हो, हो,
त्यसलाई चिर्नका लागि त मैले 4 वर्ष ढुङ्गा बोकेको छु विश्व सर होइन।
हो,
अहिले आएर चाहिँ श्रमपिता भनिन्छन्
उम्, हो,
होइन। युवाले यो देशलाई किन त्यत्रो धेरै तपाईँको चाहिँ नि कन्सर्नको विषय बनाउँदैन त भन्दाखेरि चाहिँ एउटा त युवाले रोजगारी पाएन यो देशमा होइन।
हो,
अब रोजगारी नपाइसकेपछि उसले आफ्नो ह्यान्ड टु माउथको समस्या पनि समाधान गर्न नसक्ने स्थिति देखियो यहाँ। अर्को कुरा यो देशमा न्याय होइन सम्पादनमा ढिलासुस्ती अथवा चाहिँ पक्षपात अथवा देखिन्छ त्यहाँ होइन, कान समस्या छ।
हो,
रोजगारी पनि छैन, न्याय पनि छैन होइन, अनि अवसर पनि छैन, गरी खाने वातावरण पनि छैन। अस्ति भर्खरै तपाईँको जेनजीको आन्दोलनमा पनि भदौ 23 र 24मा देखियो नि त होइन। त्यो चाहिँ त्यो फ्रस्ट्रेसनको इक्जाम्पल हो होइन।
उम्, उम्, हो, हो,
त्यसो भएको कारणले त्यो खालको युवालाई यही देशमा बचाइराख्नका लागि अथवा देशसँग जोड्नका लागि चाहिँ उसलाई देशभक्तिको भाव होइन जागृत गराउने खालको काम हामीले गराउनुपर्छ भन्ने हो।
उम्,
पार्टीको झन्डा राख्यो भने चाहिँ देशको झन्डाको माया नलाग्ने रहेछ होइन।
उम्,
अनि पार्टीको झन्डा बोक्ने कि देशको झन्डा बोक्ने भन्ने कुरामा विलखबन्द अथवा त्यो खालको कन्फ्युजन नहोस् भनेर त्यो चाहिँ गरिएको हो। र अर्को कुरा चाहिँ अब झन्डामा पनि थुप्रै खर्च हुँदो रहेछ होइन। हामी त धेरै खर्च नगर्ने भन्ने खालको तपाईँको त्यो नोसन बोकेर अगाडि आएको पार्टी पनि हो।
उम्,
रेस्ट अफ the तपाईँको चाहिँ डेज 4 डेज चाहिँ हामीले विद्यार्थीलाई होइन कला, सङ्गीत, खेलकुद होइन, उत्पादन, निर्माण, आविष्कार के के हो, श्रम, श्रमदान, माटो छुने काम यस्तोमा लगाउनुपर्छ भन्ने हाम्रो चाहिँ अवधारणा हो।
उम्, उम्,
र हाम्रो पार्टीले ल्याउन चाहेको सबैभन्दा ठुलो क्रान्ति चाहिँ होइन यही एउटा क्रान्ति हो। सांसदहरू मन्त्री नबन्ने स्थिति भन्दा पनि हाम्रो अवधारणा त्यो हो होइन, हाम्रो अवधारणा त्यो हो।
उम्, अँ।
मन्त्री परिषद बन्दाखेरि चाहिँ तपाईँको सांसद मन्त्री बन्छ भने उसको पद निलम्बन हुन्छ,
सांसद रहँदैन ऊ।
निलम्बन हुन्छ, सस्पेन्ड हुन्छ होइन, त्यो चिज हुन्छ।
उम्, अँ। मेयर साहब, धेरै धेरै नमस्कार, स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
एकदमै धपेडीमा हुनुहुन्छ। तपाईँले पूर्वका सम्पूर्ण लगभग सबै जिल्लाहरू भ्रमण गरिसक्नुभयो। यो श्रम संस्कृति पार्टीलाई अझ कसरी विस्तार गर्न सकिन्छ यसको व्यापकताको सन्दर्भमा यहाँले एकदमै अहोरात्र खटेर काम गरिराख्नु भएको छ। साथसाथै तपाईँ हेटौँडा मकवानपुर हुँदै अब काठमाडौँ आइपुग्नु भएको छ। काठमाडौँमा आज भव्य तवरले कार्यक्रम सम्पन्न भयो र अब तपाईँ काभ्रे हुँदै फेरि पूर्वतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यो समग्र अहिलेको यो पछिल्लो तपाईँको यो पार्टी विस्तारको अभियानलाई तपाईँले कसरी हेरिराख्नु भएको छ मेयर साहब?
अत्यन्तै उत्साहजनक छ र सबैतिर हामीलाई अत्यन्तै भित्री मनबाट जनताले स्वागत गर्नुभएको छ।
हजुर।
दिनदेखि माला उनेर राति 9 बजीसम्म पर्खिने गाउँघरमा त्यस्ता समर्थक शुभचिन्तकहरू पनि भेटियो। त्यसो भएको कारणले गर्दाखेरि जुन यात्रामा हामी अहिले छौँ त्यसको समग्रमा हेर्दाखेरि अत्यन्तै सन्तोषजनक मलाई चाहिँ लागेको छ।
र यात्रा अत्यन्तै उत्साहजनक, अत्यन्तै रमाइलो पनि है।
हजुर,
र अब हाम्रो मेन थिम भनेकै जागरण ल्याउने हो होइन।
हो हो।
त्यसो भएको कारणले गर्दाखेरि पनि कार्यक्रम पश्चातको जुन एउटा हुन्छ नि जनतामा चाहिँ नि देखिने एउटा उत्साह, त्यसको उहरू सम्झिँदाखेरि अत्यन्तै राम्रो छ। एकदम प्रभावकारी ढङ्गबाट हामी गइरहेछौँ।
जस्तो आज काठमाडौँको जुन उपस्थिति थियो, स्वतस्फूर्त रूपमा धेरै मानिसहरूको उपस्थिति थियो होइन, त्यो उपस्थिति एक्सपेक्टेड थियो कि एक्सपेक्टेसनभन्दा बढी थियो कि अथवा तपाईँहरूले त्यति नै एक्सपेक्ट गर्नुभएको थियो कि अथवा एक्सपेक्टेसनभन्दा अलिकति कम हो कि के हो आजको उपस्थिति?
एक्सपेक्टेसन त राम्रै हुन्छ होला भन्ने थियो, राम्रै भयो, म त्यो देख्छु।
हजुर, आजको जति उपस्थिति थियो स्वतस्फूर्त रूपमा जति मानिसहरू पनि आउनुभयो।
स्वस्फूर्त रूपमा हजुर आउनुभएको थियो।
हो
अब हामी के अरे यो अब भर्खर भर्खरै हाम्रो पार्टी रजिस्टर भएको कारणले अब त्यस्तो धेरै समय पनि हामीसँग भनौँ न हामीले उ गर्न पाएको छैन नि त छन त।
हो हो।
त्यसले गर्दाखेरि अब जति हामी गर्न सक्छौँ, हाम्रो पोटेन्सियल जति हो होइन, त्यसमा हामी फुल खट्न पाएको छैन समय थोरै भएकोले।
हजुर,
तथापि जुन खालको चाहिँ नि माहौलहरू हामी देख्छौँ होइन, पूर्व अहिले अब मध्यमाञ्चल आइयो भनौँ न, र अब अरू अरू क्षेत्रतिर पनि एकदमै धेरै उत्साह देख्छु।
हो, हजुर।
त्यसो हुँदाखेरि चाहिँ हामीले जस सन्तोषजनकै देख्छु म त।
अब त्यसै पनि तपाईँ भुइँ मान्छे नै हो र आज जुन काठमाडौँमा जति मानिसहरू आउनु भएको थियो ती सबै मानिससँग म फोटो खिचाउँछु, सबैसँग भेट्छु भनेर त्यो सबैतिर सम्भव होला मेयर साहब?
सम्भव छ। म त रातभरि भए पनि खिचाइरहन्छु, किनभने एउटा फोटोसम्म पब्लिकसँग खिचिएन भने त्यसले के जनमुखी सरकार चलाउँछ भोलि, होइन? 3 करोड नेपालीसँग 10-10 चोटि फोटो खिच्नुपर्छ भने पनि म तयार छु। छुन सक्ने सरकार, भेट्न सक्ने सरकार, बोलाउँदा बोल्ने सरकार चाहियो नि, चाहिएन?
हो हो हो।
अनि अहिलेदेखि नै मैले त्यो खालको चाहिँ नि होइन देखाएर यसो चाहिँ नि यसो छेकिएर हिँडेर होइन 20-25 जना बडीगार्ड जस्तो राखेर स्वयंसेवक राखेर चाहिँ त्यो उसमा छेकबारमा म हिँड्नु हुँदैन होइन।
हो।
सबैले मलाई छुन पाउनुपर्छ होइन, मलाई अँगालो मार्न पाउनुपर्छ अनि उहाँहरूको कुरा के हो राख्न पाउनुपर्छ भन्ने एउटा संस्कार पनि म देखाउन चाहन्छु। त्यसले गर्दाखेरि अत्यन्तै ठुल्ठुला भिडहरू हुन्छन् होइन, दमक, सङ्खुवासभा लगायत इभन आज होइन ताप्लेजुङ 5 थर एकदम ठुल्ठुलो सहभागिता, सबैजनासँगै म फोटो खिचेँ। तपाईँहरूसँग फोटो नखिची म जाँदिनँ भनेर। जस्तै 5 थरमा गएको थियौँ फिदिममा, त्यहाँ चाहिँ कार्यक्रम गरेर फर्किनु पऱ्यो भन्ने हाम्रो सोच विचार थियो।
हजुर,
तर अब मान्छे यति धेरै हुनुहुन्थ्यो होइन, अब सबैसँग फोटो खिचेपछि त रात परिगयो, त्यही भास बस्यौँ। त्यसले गर्दाखेरि भुइँ मान्छे जुन तपाईँले भन्नुभयो, म जहिले पनि माटोसँग जोडिएको छु, जोडिएको थिएँ, जोडिएको रहन्छु।
हो।
त्यसले गर्दाखेरि भोलि कुनै पदमा पुगेर होइन, योभन्दा माथिल्लो पदमा पुगेर अब तपाईँको त्यो हुँदाखेरि पनि मैले पब्लिकसँगको मेरो एउटा निकटता चाहिँ त्यही लेभलमा हुन्छ।
तपाईँको एउटा स्पष्ट सङ्केत र सन्देश यो पनि हो कि भोलि देशको कार्यकारी प्रमुख नै भयो भने पनि यही तवरमा नहोला, तर जनतासँग म अट्याच्ड हुन्छु।
हो हो, जनतासँगै हुन्छु। हो हो, जनतासँगै यत्तिकै फोटो खिच्ने के अरे 4 घन्टा लाएर फोटो खिच्छु भन्ने त हुँदैन होला, तर पनि फोटो खिच्ने समय पनि मैले निकाल्नुपर्छ होइन। सधैँभरि बिजी भइराखेर पनि हुँदैन, त्यहाँबाट मैले समय निकाल्छु है।
हो
त्यो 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 चिज हो। अब यस्तो छ, अब माथिल्लो निकायमै पुगेर मान्छेले काम गरिरहँदाखेरि पनि सधैँभरि त बिजी हुँदैन नि त होइन।
हो।
अब जस्तै म एउटा अफिसमा काम गर्छु, मेरो श्रमको अभियान चलाउँछु, राति गीत गाउन पनि भ्याउँछु कि, टाइम म्यानेजमेन्टको कुरा हो होइन, म्याटर अफ म्यानेजमेन्ट, कसरी म्यानेज गर्छौँ भन्ने चिज
आज त्यहाँनिर त्यो तपाईँहरूको कार्यक्रममा देखिएको एउटा सुन्दर दृश्य मलाई बयान गर्न मन लाग्यो कि अक्सर हामीले अरू अरू राजनैतिक दलका कार्यक्रमहरूमा कार्यक्रम कतिखेर सक्छ, कतिखेर के हुन्छ, त्यसपछि मान्छेहरू लाखापाखा लाग्छन् र त्यहाँ जुन भेन्यू हुन्छ त्यो भेन्यू लथालिङ्ग हुन्छ, फोहोरै फोहोर हुन्छ। तर त्यहाँ तपाईँहरूको चाहिँ उर्दी नै थियो कि अब आज हामी यहाँ सरसफाइ गरेर मात्रै जानेछौँ भनेर तपाईँका श्रमदाताहरू सबै खटिएको र कालो यत्रो प्लास्टिकमा बोतलहरू सबै कलेक्ट गरिरहेको त्यो दृश्य एकदमै सुन्दर थियो मेयर साहब, एकदमै गजब थियो, गजबै थियो त्यो।
हो। श्रम हो हो,
त्यो चाहिँ तपाईँहरूले कन्टिन्यू गरि नै राख्नु भएको छ, यो कुरामा एकदमै तारिफ छ। त्यस अलावा जस्तो अब अलिकति फरक चाहिँ तपाईँहरू के मानेमा हुनुहुन्छ? किनभने आमसभा जस्तो एउटा पार्टीको विस्तार कार्यक्रम त्यहाँ भाषण गर्नै पर्ने होला, तपाईँहरू आउनुभएको थियो, भाषण गर्नुभयो, तपाईँले धेरै कुराहरू भन्नुभएको छ आज, धेरै इम्पोर्टेन्ट कुराहरू। अब यो आसन भाषणको कुरा चाहिँ फेरि अरूसँग पनि मिल्यो अलिकति मेयर साहब, होइन?
हो हो, अरूसँग पनि मिल्यो, मिल्न त आसन र भाषण, तर कस्तो भने हाम्रो भनेको चाहिँ यथार्थपरक हुन्छ र अलिक डिफ्रेन्ट शैलीमा के छ भने हाम्रो चाहिँ त्यति लामो कार्यक्रम हुँदैन। आज चाहिँ एक दुईजना हुनुहुन्थ्यो वक्ताहरू, नत्र चाहिँ डाइरेक्ट मै बोल्छु होइन।
हजुर,
अनि तपाईँको समय पनि बचाउनु पर्ने हुन्छ। अब जस्तै पहाडी इलाकामा हामी जाँदाखेरि चाहिँ छिटो कार्यक्रम सकियो भने कार्यक्रम सकेर घर पुग्छन् कि आउने मान्छेहरू कता कताबाट आएको हुन्छ नि त है।
हो,
अब यहाँ जस्तो सर जाने गाडी घोडामा जाने भन्ने त हुँदैन। यसो भएको कारणले पनि हामी चाहिँ त्यो तरिकाले गरिराखेका छौँ। अब यो पार्टी भन्नु परेको छ, जे होस् होइन, बाध्यता छ, तर यो पार्टी भन्दा पनि म चाहिँ अभियान भन्छु, महाअभियान भन्छु होइन। अब कति साथीहरूलाई चाहिँ पार्टी नै भन्न मन परिरहेको होला होइन, तर म चाहिँ पार्टी होइन भनौँ भने निर्वाचन आयोगमा दर्ता छ, हामी चुनाव लड्छौँ, पार्टी नै हो।
हो,
तर यो महाअभियान हो, त्यसले गर्दाखेरि अब यसमा चाहिँ आसन र भाषणहरूको ऊ भन्दा भन्दा पनि म चाहिँ अब आसन ग्रहण गराएर पनि हाम्रो साथीहरूलाई तल ग्राउन्डमा गएर हाजिरहरू गराउनु पठाइराखेको हुन्छु होइन। त्यो अर्थमा पनि हामी डिफ्रेन्ट छौँ र हाम्रो कार्यक्रम अलिक फरक नै हुन्छ, अलिक फरक हुन्छ अरूभन्दा चाहिँ।
हो। जस्तो अब श्रम संस्कृति पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ, यहाँले प्रेस मिट पनि गर्नुभयो धरानमा र केही नयाँ नयाँ कुराहरू हामीले सुनेका छौँ, होइन?
हो,
ती कुराहरू साँच्चै एक्जिक्युसनको लेभलमा जान सक्छ? जस्तो कि एउटा कुरा जस्तो यहाँले 12 पासपछि अनिवार्य 6 महिना सैन्य तालिम भनेर भन्नुभएको छ, यो चाहिँ लगभग लगभग अरू साउथ कोरियामा पनि छ क्यार जस्तो लाग्छ मलाई, अब मेबी चाइनामा पनि होला, होइन?
हामी हजुर
यो सिस्टममा हामी जान सक्छौँ?
सकिन्छ। किन सकिन्छ भन्दाखेरि चाहिँ एउटा कुरा त्यसको पर्पज के हो होइन, why we do.
exactly,
अब जस्तै यहाँ म आएँ, मेरो पर्पज के हो, एभ्रिथिङ चाहिँ तपाईँको एउटा कारणले हुन्छ, उद्देश्य राखेर हुन्छ घटनाहरू होइन, के कारणले र के उद्देश्य प्राप्त गर्नलाई भन्ने हुन्छ। सो गर्दाखेरि चाहिँ अब जस्तै मलाई चाहिँ के देखेँ भन्दाखेरि पछिल्लो समय मैले के यसो महसुस गरेँ भने युवामा देशप्रतिको लगाव छैन होइन। यो म माटो, श्रम संस्कृति, यता त्यता गीतहरू, मेरो उद्देश्य भनेको चाहिँ यो देशलाई माया गर्ने युवा हुनु पर्यो होइन। युवाले यो देशलाई किन त्यत्रो धेरै तपाईँको चाहिँ नि कन्सर्नको विषय बनाउँदैन त भन्दाखेरि चाहिँ एउटा त युवाले रोजगारी पाएन यो देशमा होइन।
हो,
अब रोजगारी नपाइसकेपछि उसले आफ्नो ह्यान्ड टु माउथको समस्या पनि समाधान गर्न नसक्ने स्थिति देखियो यहाँ। अर्को कुरा यो देशमा न्याय होइन सम्पादनमा ढिला सुस्ती अथवा चाहिँ पक्षपात अथवा देखिन्छ त्यहाँ होइन, कान समस्या छ, रोजगारी पनि छैन, न्याय पनि छैन होइन, अनि अवसर पनि छैन, गरी खाने वातावरण पनि छैन।
हो,
एउटा तपाईँको चाहिँ फर इक्जाम्पल सानो उदाहरण लिउँ होइन, कुनै युवाले यही देशमा चाहिँ नि कुखुरा पालन गरेर होइन जीविकोपार्जन गर्छु भनेर सोच्यो भने उसले उत्पादन गरेको मूल्य सबै कुरा जोड्दाखेरि भरे बजारमा लाँदाखेरि चाहिँ उसले केही पनि कमाउनु सक्ने स्थितिमा हुँदैन होइन। अनि यो खालको त्यो वातावरण जुन हुन्छ नि सरकारले क्रिएट गर्नुपर्ने वातावरण, त्यो नभइसकेपछि चाहिँ उसले मार्केट गर्न सक्दैन होइन। उसले गर्दै गरेको चाहिँ नि त्यो कुखुरा पालनमा विभिन्न खालको रोग व्याधि आउँछ है, तपाईँको चाहिँ नि औषधि उपचार हुँदैन। अनि सरकारले त त्यो एउटा सेक्युरिटी होइन को सेक्युरिटी भन्ने बित्तिकै खालि तपाईँको प्रहरीको सेक्युरिटी भन्ने बुझ्नु मिल्दैन होइन, एउटा आर्थिक सेक्युरिटी होइन, हरेक कुराको एउटा म्यानेजमेन्ट हुन्छ नि त, जो त्यो जो गर्न नसक्दाखेरि चाहिँ कस्तो भने युवा चाहिँ एकदम धेरै फ्रस्ट्रेटेड छन्।
हो, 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 हो,
युवामा भएको त्यो फ्रस्ट्रेसन अस्ति भर्खरै तपाईँको जेनजीको आन्दोलनमा पनि भदौ 23 र 24मा देखियो नि त होइन, त्यो चाहिँ त्यो फ्रस्ट्रेसनको इक्जाम्पल हो होइन।
हो, हो,
त्यसो भएको कारणले त्यो खालको युवालाई यही देशमा बचाइराख्नका लागि अथवा देशसँग जोड्नका लागि चाहिँ उसलाई देशभक्तिको भाव होइन जागृत गराउने खालको काम हामीले गराउनुपर्छ भन्ने हो। र हरेक कुरा चाहिँ शिक्षामा लानुपर्छ होइन। यदि हामी पर्मानेन्ट चेन्ज चाहन्छौँ भने एजुकेसन सिस्टममा हुल्नुपर्छ त्यसलाई, होइन। अहिले हामीले श्रमको कुरा पनि अब मैले मात्रै ढुङ्गा बोकेर धरानमा, होइन, खोलाखोलीमा धाएर कुदेर त हुँदैन, कति वर्ष कुद्ने म, होइन। मैले त इनफ गरेँ, अब 4 वर्ष मैले गरेँ, अब म तपाईँको 10 वर्षमा ढुङ्गै बोकिरहँदा धरानमा भन्दा त that doesn't bring the change, होइन। त्यो मैले गर्दै गरेको कृत्यलाई अरूले इक्जाम्पलको रूपमा हेऱ्यो, सबैले सिक्न खोज्यो भनिसकेपछि अब त्यसलाई चाहिँ एजुकेसन सिस्टममा, होइन, शैक्षिक तपाईँको चाहिँ नै प्रणालीमा हुल्दिनुपर्छ भनेर चाहिँ त्यही कुराको तपाईँको ब्रान्डलाई बोकेर चाहिँ हामी वास्तवमा केन्द्रीय राजनीतिमा आउँदैछौँ। र मैले यहाँ के भन्दैछु भन्दाखेरि चाहिँ अब युथमा देशप्रतिको भक्तिभाव, होइन, देशप्रतिको रेस्पोन्सिबिलिटी है, देशप्रतिको माया, माटोप्रतिको माया, आफ्नो सिमानाप्रतिको जागरुकता र माया, यो चाहिँ कस्तो भन्दाखेरि एउटा सोल्जरलाई जति हुन्छ सैनिकलाई, त्यति आम नागरिकलाई हुन्छ जस्तो मलाई लाग्दैन, होइन।
ओके।
त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा भक्तिभाव जगाउनका लागि, देशप्रतिको एट्याचमेन्ट जगाउनका लागि चाहिँ हामीले एजुकेसन सिस्टममा यो चिज लगाउनुपर्छ। त्यो लगाइसकेपछि चाहिँ के हो त भन्दाखेरि हाम्रा युवाहरू अहिले छ नि, होइन, यो बाल मतलब भन्ने के भन्ने थुप्रो थुप्रो खालको फेरि तपाईँको त्यो शब्दावली प्रयोग गर्नुहुन्छ उहाँहरूले, त्यो खालको तपाईँको चाहिँ नै, होइन, अवस्था हुँदैन।
हजुर।
र देशलाई माया गर्ने युवकहरू, युवा शक्ति हामीले बनाउन सक्यौँ भने मात्रै तपाईँको चाहिँ नि त्यो युवा शक्तिको त्यो जुन वर्कफोर्स छ, होइन, उसको सेन्टिमेन्ट छ, त्यो चाहिँ देश निर्माणमा, राष्ट्र निर्माणमा हामी लगाउन सक्छौँ भन्ने मेरो चाहिँ गहिरो बुझाइ छ र त्यही बुझाइ मुताबिकको त्यो एउटा एजेन्डा हो।
अब यो श्रम संस्कृति पार्टीको झन्डा नै नराख्ने अथवा नहुने भन्नुभएको छ, यसको के छ सार संक्षेपमा, यसको कारण के हो त?
हो, त्यो चाहिँ मैले दुईवटा रिजन दिएँ। एउटा चाहिँ रिजन छ भन्दाखेरि के भने चाहिँ यो अब पार्टीको झन्डा राख्यो भने चाहिँ देशको झन्डाको माया नलाग्ने रहेछ, होइन। अनि पार्टीको झन्डा बोक्ने कि देशको झन्डा बोक्ने भन्ने कुरामा विलखबन्द अथवा त्यो खालको कन्फ्युजन नहोस् भनेर त्यो चाहिँ गरिएको हो। र अर्को कुरा चाहिँ अब झन्डामा पनि थुप्रै खर्च हुँदो रहेछ, होइन। हामी त धेरै खर्च नगर्ने भन्ने खालको तपाईँको त्यो नोसन बोकेर अगाडि आएको पार्टी पनि हो। यसो भएको कारणले गर्दाखेरि अब झन्डा बनाउँदाखेरि है, नेपालैभरि हाम्रो झन्डा बनाउँदाखेरि 2-3 करोड त लाग्छ, होइन। अनि 2-3 करोड चाहिँ आफ्नो झन्डा बनाउनका लागि, कपडा च्यातेर फाल्नका लागि नै हामीले खर्च गर्ने भने बरु त्योभन्दा चाहिँ नि अब गरिब दुखी हुन्छ नि, होइन, स्कुलको ड्रेस फेर्न नसकेर फाटेको लगाएर गएको त्यस्तोहरू थुप्रो देखिराखिएको छ। त्यो खालको विद्यार्थीहरूलाई बरु त्यो कपडा दान गरौँ हामी भन्ने हाम्रो चाहिँ नि एउटा त्यो खालको विचार हो। र दुईवटा कारणले गर्दा तपाईँको चाहिँ नि पार्टीमा हाम्रो झन्डा छैन, पार्टीको झन्डा हामी राख्दैनौँ।
र अब अर्को चाहिँ यो जस्तो विद्यालयमा 3 दिन मात्रै पढाइ गर्नुपर्ने, बाँकी चाहिँ श्रमदान गर्नुपर्ने भन्ने पनि तपाईँहरूको घोषणापत्रमा आएको छ होइन।
हो,
अब यो त तपाईँले धरानमा मेयर इलेक्ट भएदेखि नै भन्दै आउनु भएको हो, त्यो चाहिँ धरानमा पनि तपाईँले लागू गर्ने प्रयत्न पनि गर्नुभएको थियो। यो देशव्यापी रूपमा यो तपाईँहरूको पार्टीले यसलाई त्यो महाअभियान बनाएर कार्यान्वयनको तहमा लैजान सक्छ?
हामी त्यहाँ माथि नेपाली जनताले पुऱ्याइदिनुपर्छ, हामी पुग्छौँ, गर्छौँ। यो चाहिँ किन रहेछ भन्दाखेरि थ्योरी धेरै हामीले पढेर काम छैन क्या, होइन।
हो।
कतिले चाहिँ भन्छ अब 6 दिन पढ्दा त कोर्स पुरा हुँदैन भन्छ। त्यो कोर्स त्यत्रो किन पढिराख्ने, कोर्सै घटाइदिने नि, पाठ्यभार घटाइदिने, किताब सङ्ख्या घटाइदिने, किताबको भोल्युम घटाइदिने, होइन। अनि जे हामी गर्छौँ is education क्या। मेरो चाहिँ यो कुरामा चाहिँ कस्तो भने त्यो पुरानो एजुकेसन भनेको के हो र मैले भन्नु खोजेको कुरा भन्यो भने त क्ल्यास भइराखेको छ कि यहाँ। म चाहिँ के भनिरहेको छु भन्दाखेरि जस्तै यो प्लान्ट हो, यो प्लान्ट हो, प्लान्ट हो नि, होइन।
हो हो।
यो प्लान्टहरू रोप्न सिकौँ न, अनि यस्तो मजाले रोप्यो भने उसलाई मार्क्स दिउँ क्या विद्यार्थीलाई, होइन। मकै रोप्न सिकाउँ, अनि मकै मजाको घोगा फल्यो भने यस तिमीले यति मार्क्स पायौ है भनौँ, होइन। हामीले तपाईँको खाने कुरा, हामीले लाउने कुरा, हामीले प्रयोग गर्ने तपाईँको कमोडिटिजका कुराहरू ती उत्पादन गर्नका लागि हामीले चाहिँ नि विद्यार्थीलाई लगाउँ, अनि त्यही एजुकेसन भनिदिउँ क्या, होइन।
गजब गजब गजब।
खालि तपाईँको चाहिँ नि किताबको भारी बोकाएको छ अनि त्यो अरूले लेखेको पाठ पढेर हामी कुन चाहिँ विद्वान हुने होला र, होइन।
सही कुरा।
बरु आफै लेखौँ न, होइन है।
हो।
एउटा सर्टेन लेभलमा पुगिसकेपछि त मान्छेको त्यो तपाईँको क्रिएसन गर्ने होइन, तपाईँको क्रिएटिभ क्षमता त उजागर भएर आउँछ नि त, होइन?
हो।
अनि आफै तपाईँको किताबहरू लेखुन् विद्यार्थीले, फल्नाले लेखेको किताब भनेर पढेको छ, पढेको छ, अनि उसको चाहिँ के हो त भन्दाखेरि उसको चाहिँ केही पनि छैन।
हो
त्यसले गर्दाखेरि क्रिएटिभिटी नहुनु भनेको इन्भेन्सन इनोभेसन नहुनु हो, होइन?
हो हो हो।
हो कि भन्नु न?
True true true.
एउटा कविता रच्ने मान्छेले मात्रै होइन कुनै एउटा नयाँ यन्त्र बनाउनु पनि खोज्छ क्या, त्यो त सिमिलर गुण हो नि त, होइन?
हो,
अब सबै अरूको मात्रै कपी पेस्ट गर्ने मान्छेले कुनै यन्त्र बनाउँछ त यो देशमा?
बनाउँदै बनाउँदै।
बनाउँदैन। त्यसले गर्दाखेरि मेरो तर्क के छ भने, म प्रत्येक मेरो चाहिँ नि वक्तव्यमा पनि भनिराखेको हुन्छु, मेरो अवधारणा राख्दा मन्तव्यमा, हाम्रो पुर्खाले, तपाईँ हाम्रो पुर्खाले आजभन्दा 1000 वर्ष पहिला ढिकी र जाँतो बनाउनु भयो, होइन?
हो।
हामीले अहिले एउटा सियो पनि बनाउनु नसक्ने भयो। भनिसकेपछि आविष्कारको हिसाबले होइन जुन किसिमको प्रगति हुनुपर्थ्यो, आजभन्दा 1000 वर्ष पहिला हाम्रो तपाईँ र मेरो बाजेले चाहिँ ढिकी बनाए, जाँतो बनाउनु भयो, दुईवटा ढुङ्गा हुनु अरे, त्यो ढुङ्गा कसरी कोप्नु, ढुङ्गैले कोप्यो होला, फलाम पनि थिएन, होइन?
हो हो हो। चर्खा। थिएन। हो।
अनि त्यसमा चाहिँ नि एउटा चाहिँ नि होइन काठको हत्ता लगाएर घुमाउनु अरे, अनि त्यहाँनिर चाहिँ मकै पिन्नु अरे, पिनेपछि भात बनाएर खानु। 1000 वर्ष पहिला गरे हो पहिला। र अहिले हामीले के इनोभेसन गऱ्यौँ त, के इन्भेन्सन गऱ्यौँ त भन्दाखेरि त केही पनि गरिएन, है। त्यो भएको कारणले गर्दाखेरि बनाउनुतर्फ मान्छेलाई लैजाउँ, विद्यार्थीलाई बरु गीत गाउन सिकाउँ, होइन है, नाच्न सिकाउँ, होइन?
हो, नाच्न सिकाउँ।
अब तपाईँ पनि फुटबल खेल्नु हुँदो रहेछ, मैले अस्ति चितवनमा पनि भनेको थिएँ, चितवन कि कहाँ पो भनेको थिएँ, सुन्नुभयो भएन को नि, त भ्याउनुहुन्न है। अब हामी रोनाल्डो मेस्सी भन्छौँ, अनि मेस्सी र रोनाल्डो छापेको तपाईँको टी सर्ट कत्रो सगौरव है, आमा बाउलाई झिझो गरी गरी भए पनि त्यो टी सर्ट लगाएर जान्छौँ नि त खेल्नु, जाँदैन हाम्रो विद्यार्थी।
हो त, हो त।
तर हाम्रो देशमा चाहिँ मेस्सी र रोनाल्डो हामीले बनाउनु के अरे समय दिउँ त विद्यार्थीलाई, होइन? 6 दिन पढ, एक दिन मात्रै छुट्टी हुन्छ स्याटरडे, त्यो दिन तेरो लुगा पनि धु, होइन? अनि त्यहाँनिर दिएको त्यो होमवर्क पनि गर भनिसकेपछि उसले 5 मिनट फुटबल खेलेर मेसी र रोनाल्डो बन्छ,
पटक्कै भन्दैन।
होइन?
हो।
बरु खेलमा लगाइदिउँ, खेल है तिमीहरू ल, होइन? सन्डे मन्डे ट्युसडे चाहिँ दिनभरि फुटबल खेल्ने अथवा के खेल्ने भनेपछि त त्यसरी ट्रेनिङ पायो भनेदेखि त त्यो पनि बन्ला नि त, रोनाल्डो र मेसी बन्दैन।
भन्छ भन्छ भन्छ।
अनि अरू दिन चाहिँ तपाईँको खालि किताब पढाएको छ पढाएको छ, अनि केही पनि छैन, न खेलकुदमा हामी छौँ है, हाम्रो स्पोर्ट्स पनि इन्डस्ट्री हुनु सकेन, सक्यो त है, म्युजिक होइन एन्ड लिटरेचर पनि तपाईँको इन्डस्ट्री हुनु सकेन, त्यसमा गरी खायौँ त हामीले, कोही कसैले कलम चलाएर पेट पाल्न सक्यो त?
हो हो।
सकेन, होइन?
गाह्रो छ, गाह्रो छ।
त्यसले गर्दाखेरि चाहिँ रेस्ट अफ the तपाईँको चाहिँ डेज 4 डेज चाहिँ हामीले विद्यार्थीलाई होइन कला, सङ्गीत, खेलकुद होइन, उत्पादन, निर्माण, आविष्कार के के हो, श्रम, श्रमदान, माटो छुने काम, यस्तोमा लगाउनुपर्छ भन्ने हाम्रो चाहिँ अवधारणा हो। र हाम्रो पार्टीले ल्याउन चाहेको सबैभन्दा ठुलो क्रान्ति चाहिँ होइन यही एउटा क्रान्ति हो, यहीँबाट सुरु गर्नुपर्छ।
गजब। जस्तो अब ठ्याक्कै यहाँले जुन हर्कवाद भनेर भन्नुभएको छ, श्रम संस्कृति पार्टीले यो भनेको छ, यसको अलिकति आलोचना भएको छ, यो अलिकति व्यक्तिमुखी भयो कि, जस्तो पहिले प्रचण्ड पथको कुरा हुन्थ्यो होइन, त्यसको पनि केही आलोचनाहरू भएको थियो होइन, यो तपाईँकै नामसँग जोडिएर आउनुको रिजन चाहिँ के छ?
हो हो, यस्तो छ, यो चाहिँ कस्तो छ भन्दाखेरि मेरो नामसँग जोडेर आउनुको कारण चाहिँ अब विदेशी सिद्धान्तहरू मात्रै हामीले सगौरव पढिरह्यौँ होइन, मार्क्सको कुरा, लेनिनको कुरा, यस्तो कुरा उस्तो कुरा, फेरि यत्रो तपाईँको छाती बनाएर यत्रो नाक बनाएर हामी भनिरहन्छौँ नि त होइन।
हो।
अनि यही देशको तपाईँको चाहिँ नि ढुङ्गा र माटोको कुरा चाहिँ हामीले कहिले नगर्ने होइन, यो देशको प्रकृतिको कुरा कहिले नगर्ने होइन, यो देशको यार्सा गुम्बाको बारेमा यो देशको युवालाई थाहा छैन, बिखुमा भनेको चिन्दैन होइन, तर विदेशी ब्रान्ड तपाईँको चाहिँ नि औषधि खाएर होइन तपाईँको चाहिँ नि आफू तन्दुरुस्त भएको उसले महसुस गर्छ होइन। यो देशको प्रकृतिलाई यो देशको युवाले बुझ्यो, नेपालीले बुझ्यौँ त हामीले बुझेनौँ होइन।
हो हो।
यो देशको प्रकृतिलाई नै बुझ्न नसक्ने मान्छेले होइन हामीले के उत्पादन गर्न सक्छौँ? उत्पादन नै गर्न सक्दैनौँ, किनभने प्रकृति भनेको त तपाईँको उत्पादन हो, प्रकृति छ भने उत्पादनको कुरा हुन्छ होइन।
अहिले हामीले चाहिँ नि यो बस्दै गरेको सोफादेखि लिएर हरेक कुरा माटोबाट उत्पादित तपाईँको कच्चा पदार्थको तपाईँको चाहिँ प्रोसेस्ड फर्म मात्रै हो यो, होइन?
हो हो
हो कि होइन भन्नु न है। अनि यो मेटल सेटल पनि तपाईँको चाहिँ माटोबाटै उत्खनन गरेर निकालिएको चाहिँ प्रोसेस कुरा मात्रै हो। अनि यो देशको प्रकृतिलाई नै हामीले बुझ्न सकेनौँ, होइन? यो देशको संस्कृतिलाई बुझ्न सकेनौँ हामीले। हाम्रो संस्कृति चाहिँ केही पनि होइन। हाम्रो संस्कृति, हाम्रो भाषा बोल्दाखेरि त धरानतिर पहिला त टोपा भन्थ्यो,
हो
राई भाषा बोल्दा टोप्स भन्थ्यो, होइन? नेपाली राम्रो बोल्नुपर्ने, होइन? ओज ब्रोज भन्दै अझै बोल्नुपर्ने, त्यो चाहिँ फेरि मोडर्न अरे है, आँच भन्नुपर्ने।
आँच साँच भन्दै।
त्यसले गर्दा के देखायो भन्दाखेरि अब हामीले हाम्रो संस्कृतिलाई पनि बुझेनौँ, चिनेनौँ, होइन?
हो हो
जुन संस्कृति बनाउनलाई हाम्रो पुर्खालाई 500 वर्ष 1000 वर्ष लागेको थियो होला, होइन?
हो
जस्तै म साम्पाङ भाषा बोल्छु, त्यो साम्पाङ भाषा है बोल्नका लागि, होइन, कौवा भनेको पानी, मी भनेको आगो भन्नका लागि मेरो पुर्खालाई कति वर्ष लाग्यो होला क्या।
हो
न त्यतिखेर स्कुल थियो, न त्यतिखेर सामाजिक सञ्जाल थियो, न त्यतिखेर यस्तो भनेको रेकर्ड गर्ने कुरा थियो त थिएन नि त।
हो
अहिले पो कौवा भन्दाखेरि रेकर्ड गरेर भरे सुन्दाखेरि यसलाई चाहिँ यस्तो भनौँ है भनेर प्रचार गर्न सजिलो। कति गाह्रो भएर सिक्यो होला त्यो ल्याङ्ग्वेज त्यतिखेर, होइन, बनाएको होला। अहिले हाम्रो पुस्ताले बोल्दैन,
बोल्दैन, बिर्सिसक्यो।
बिर्सिसक्यो। अनि यस्ता हाम्रा निधिहरूलाई हामीले चाहिँ नि बिर्सिरहेका छौँ।
यसको संरक्षण गर्ने पनि यो पार्टीको काम हो।
हो, हाम्रो सिद्धान्त भनेकै तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको अन्तर्सम्बन्धलाई जीवन भन्छौँ हामी।
सम्मिश्रण।
हर्कवादले त्यो भन्छ, होइन? त्यो सिद्धान्त प्रतिपादन मैले गरेको कारणले हर्कवाद भनेको मेरो नाम हर्क भएकोले वाइ अरूको मात्रै गरिराख्ने भनेर नि मैले पनि लगाइदिएको, होइन है।
हो
प्रकृति, संस्कृति र प्रविधिको अन्तर्सम्बन्ध नै जीवन हो है।
प्रविधि। हो
हाम्रो जीवनलाई यो तिनवटा तपाईँको छैन होइन, तपाईँको छैन उसले होइन थामिराखेको छ आधारले, यो तिनवटाको तपाईँको छैन अन्तर्सम्बन्ध नै तपाईँ हाम्रो जीवन हो अहिलेको है। यो चिज हो। अहिलेको मात्रै नभएर पहिलाको पनि। जब मैले अघि कुरा गरेँ ढिकी र जाँतोको कुरा गरेँ नि, त्यतिखेर त्यो ढिकी भनेको प्रविधि हो क्या, कत्रो ठुलो प्रविधि हो त हेर्नु त है।
हो प्रविधि।
जाँतो कत्रो प्रविधि हो, होइन?
हो हो
घरमाथि पस्ने लिस्नो, बाँसलाई काटेर यस्तो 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 बनाएपछि त्यहाँ टेक्दै माथि तल गइन्छ अरे भन्ने हाम्रो पुर्खाले त्यो तपाईँको हजारौँ वर्ष पहिला गर्यो। अनि त्यही कुरालाई चाहिँ नि पाश्चात्य पश्चिमाहरूले देख्यो, अनि यस्तरी माथिल्लो तल पस्न सकिँदो रहेछ भनेर त्यसैलाई त स्टेज बनाएर रडसड बुनेर अहिले हाम्रो सिँढी भएको होइन र।
ट्रु ट्रु ट्रु।
ओरिजिन त हामीले गरे हो नि त, होइन र?
हो हो हो
अब त्यो गर्ने पुर्खा थियो कि थिएन त? हाम्रो थियो, होइन?
हो
त्यसले गर्दाखेरि त्यो प्रविधिलाई पनि बुझ्नुपर्छ, होइन? त्यतिखेरको मान्छे त्यस्तो छ थियो। अहिले हामी अरूकै मात्रै सबै किनेर गर्ने, होइन? एउटा सियोसम्म उत्पादन गर्न सकेन हामीले, होइन? सेमनस भन्नुपर्छ होला, होइन?
सेमन हो सेमन हो
अनि त्यो प्रविधिको पनि विकास गरेर चाहिँ, होइन, देशलाई चाहिँ समृद्धितर्फ लानुपर्छ। प्रकृति, संस्कृति र प्रविधि, होइन, को सन्तुलित र समुचित विकासले मात्रै हाम्रो उन्नति हुन्छ, रक्षा पनि हुन्छ, होइन, रक्षा र उन्नति हुन्छ भन्ने एउटा दर्शन हो त्यो।
हो
त्यसको लागि चाहिँ तर होइन, अब प्रकृतिमा त सम्पदा मात्रै हुन्छ, त्यो सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्नका लागि मान्छेले एउटा एफर्ट गर्नुपर्छ। And the human effort that comes in the middle is called labour. त्यो हो श्रम, होइन?
श्रम।
र त्यो श्रम गर्ने संस्कृति, श्रमलाई सानो नभन्ने संस्कृति, श्रमको कारणले विभेद भयो नि यहाँ त, भएन र, होइन?
हो
थाल कमाउने कामीलाई, होइन, जुन कामीले थाल कमायो त्यही थालमा भात चाहिँ खाने, अनि मेरो धारा नछु भन्ने समाज, होइन?
हो
अहिले पनि किसानको उत्पादन खाएर बाँच्छ, तर किसानलाई हेला गर्छ, होइन?
हो
यो खालको जुन श्रमलाई हेर्ने दृष्टिकोण, श्रमलाई नचिनेर नै श्रमलाई चाहिँ विभेद भनेर छिछि दूर दूर गर्ने नेपाली समाजले गरेको सबभन्दा ठुलो मिस्टेक त्यही हो क्या, होइन? श्रम गर्ने बित्तिकै चाहिँ सानो भनिसकेपछि कामै गर्नु मन लाग्दैन, होइन?
हो
जस्तै तपाईँ काम गर्नुहुन्छ अनि तपाईँलाई चाहिँ निस्किने बित्तिकै छरछिमेकीले आ यो विश्व लिम्बू यस्तो यो यता त्यता भनिदियो भने तपाईँलाई चाहिँ नि तपाईँको काम गर्नु मन लाग्छ। तर मैले त हेर्नुहोस् यति ठुलो तपाईँको चाहिँ नि सङ्घर्ष गरेको छु कि यो श्रम संस्कृतिलाई यहाँसम्म ल्याउनलाई मलाई अपमान गरेर ढुङ्गे भन्ने, जङ्गली भन्ने, यस्तो भन्ने, उस्तो भन्ने मान्छेहरू, होइन? म श्रम गर्थेँ, काम गर्थेँ, होइन?
खानेपानीको दुःख थियो, त्यो दुःखलाई टार्नलाई ट्याङ्की स्याङ्की बनाउँथे। तल हेर्दाखेरि गाली मात्रै आउँथ्यो, ढुङ्गे, केही नजान्ने, पाखे, लाटा, गोबरे, होइन, तल जे भएको सबै कुरा भन्ने क्या, होइन। त्यस्तो गालीहरू किन सहनु पर्यो त मैले भन्दाखेरि चाहिँ काम गर्नु हुँदैन भन्ने समाज हो नि त यो।
हो हो हो
त्यसलाई चिर्नका लागि त मैले 4 वर्ष ढुङ्गा बोकेको छु विश्व सर, होइन।
हो
अहिले आएर चाहिँ श्रमपिता भनिन्छन्।
हो।
त्यो मैले तपाईँको गरेको कामले आज नेपालभरि सारा नेपालीको मन जित्ने एउटा राष्ट्रिय राजनीतिमा उदाउने खालको दलको स्थापना गरेको छ, होइन।
साँच्चै यो दलको स्थान कहाँसम्म आउला अबको चुनावमा? मेयर साहब एकदम अनेस्ट भित्र मनबाट के लागेको छ तपाईँलाई?
हामी त तपाईँको चाहिँ पहिलो हुन्छौँ भन्ने लाग्छ,
पहिलो हुन्छ।
किनभने अहिले अब पुराना दलहरूले सिंहदरबारसम्म बचाउन सक्नु भएन, होइन, सर्वोच्च अदालतसम्म बचाउन सक्नु भएन। विदेशीले बनाइदिएको थियो संसद भवन होला, चाइनाले बनाए जस्तो लाग्छ, होइन, कुरा बुझ्दा संसद भवनसम्म बचाउन सक्नु भएन। त्यो माहौल, त्यो तपाईँको छैन अवस्था, त्यो एउटा विषम परिस्थिति कसरी सिर्जना भयो त? त्यो सिर्जना, त्यो भएको जुन परिस्थिति छ, त्यो परिस्थिति सिर्जना गर्नका लागि त एक वर्षको मात्रै गल्तीको कारण त थिएन, त्यो त उथल पुथलको त्यो हो नि, होइन।
हो हो हो।
एउटा बोतलमा पानी भर्यो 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 भर्यो, लास्टमा के हुन्छ, माथि आएपछि पोखिन्छ नि त। त्यही सिचुएसन भएको। त्यसले गर्दाखेरि अब पुराना दलहरूले यो देशमा न शान्ति सुव्यवस्था ल्याए, होइन, न तपाईँको चाहिँ विकास भयो, है, न आर्थिक विकास भयो, न सामाजिक विकास भयो, न जागरण भयो, न के भयो, होइन। बरु एउटा युवालाई ढुङ्गा हान्नतिर तपाईँको चाहिँ प्रेरित गरे, है, रक्सी बाँडेर तपाईँको चाहिँ मताउने गल्ती गरे, है। अनि तपाईँको युवाको उन्मादलाई चाहिँ तपाईँको चाहिँ होइन त्यो उसको तर काटेर खाएको जस्तो तरिकाले तपाईँको प्रयोग गरेर जुन खालको व्यथितिहरू मचाए, पुराना दलहरूले भोट पाउने आधारमा केही पनि देख्दिनँ।
जनतालाई के भन्न चाहनुहुन्छ, किनभने अब चुनाव चाँडै आउँदैछ।
त्यसो भएको कारणले मैले यही तपाईँको उत्तरबाट भन्दैछु, त्यसले गर्दाखेरि पुराना दलहरूमा भोट हालेर होइन केही पनि हुँदैन। How long to wait? 70 years भयो तपाईँको छैन हामीले भाषण सुन्दै आएको, होइन, 30-35 वर्षदेखि तिनै दलहरूलाई भोट हालिराखेको छ, तिनै व्यक्तिहरूलाई।
तिनै व्यक्तिहरू।
तर ती मान्छेहरूले के गरेका छन् त? मैले एउटा चाहिँ श्रम संस्कृतिको एउटा एजेन्डामा, होइन, मैले युवाको होइन तपाईँको चाहिँ आवाजलाई मुखरित गर्ने गरी, किनभनेदेखि हामी डे टु डे बुढो हुँदै जान्छौँ, होइन, नयाँ जेनेरेसन आउँदै गर्छ।
हो
अब नयाँ जेनेरेसनको सेन्टिमेन्ट अनुसारको कार्यनीतिहरू हामीले तय गर्नु सक्नुपर्छ, होइन। तिमी त केही पनि जान्दैनौ, हिजोको चल्ला, होइन, मान्छे अहिले यहाँ कुरा गरेर हुन्छ भन्ने किसिमले जुन राज्यले सोच्यो नि, त्यही ठुलो गल्ती हो।
हो हो।
जेनजी भड्किनु कारण त्यो पनि हो क्या, युथलाई केही गन्दै नगर्ने, होइन, खालि त्यही चाहिँ नि तपाईँको 70-80 वर्ष होइन पुराना मान्छेहरू, उनीहरूलाई मात्रै तपाईँको चाहिँ नि हो हो भनिदिनु पर्ने, नेताज्यू भनिदिनु पर्ने, होइन, भन्ने खालको जुन एउटा परम्परा छ, यसलाई चेन्ज गर्नको लागि हामी चाहिँ जेनजीको एउटा आयोग बनाउँछौँ र जेनजीसँग हामी फ्रिक्वेन्टली होइन उहाँहरूको कुराहरू के छ, संवाद हुन्छ, त्यो संवाद अनुसार what they demand, होइन, उहाँहरूले गरेको डिमान्ड परिपूर्ति गर्ने हामीसँग स्रोत साधन छ कि छैन, होइन, त्यसलाई प्राप्त गर्नका लागि के हुन्छ, स्रोत भन्ने कुरा त प्रकृतिमा छ, त्यसलाई तपाईँको छैन ल्याउनु पर्ने हुन्छ सम्पत्तिमा, त्यसको लागि श्रम गर्नुपर्ने हुन्छ, होइन।
हो हो। संवादमा हुनुहुन्छ।
अनि जेनजीलाई पनि तपाईँको छैन उत्पादनमा जोड्न चाहन्छु कि म विद्यार्थीलाई, होइन। मेरो तर्क चाहिँ के छ भने 10 कक्षा पढ्दासम्म विद्यार्थीलाई धान, मकै, कोदो, चामल उसले खानेकुरो उत्पादन गर्न आउनुपर्छ।
आफैलाई।
त्यो आएन भने सर्टिफिकेट पाउँदैन, होइन। धान फलाउनु सकेन भने सर्टिफिकेट नपाउँदा कस्तो हुन्छ, उसले त गर्दैन त, होइन।
हो, यो संसारको कुनै ठाउँबाट कसैबाट प्रभावित हो कि तपाईँले आफैले निकाल्नु भएको?
म यो कुराहरू सोचिरहन्थेँ, होइन, म यो कुराहरू सोचिरहन्थेँ र मैले गर्न खोजेको कुराहरू अब बिस्तारै बिस्तारै मैले तपाईँको चाहिँ नि भन्दै पनि छु। किनभने एकैचोटि धेरै हाइपोथेसिसको कुरा गऱ्यो भने मान्छेले बुझ्दैन, होइन।
तर यी त तपाईँले गर्न मिल्ने, गर्न सकिने एकदम व्यवहारिक कुराहरू गर्नुभएको हो नि त, सिम्पल कुराहरू हो नि त, प्र्याक्टिकल कुराहरू हो।
व्यवहारिक कुरा हो, व्यवहारिक कुरा, सिम्पल कुरा हो त, होइन। धान रोपेर फलाउनु सकेन भने विद्यार्थी अर्को कक्षामा जाँदैन भन्नु त सकिएला नि त, होइन।
हो कि न भन्नु न?
सकिन्छ सकिन्छ।
त्यो त एकदम प्र्याक्टिकल जीव उस हो नि त। अहिले के छ भन्दाखेरि तपाईँको एजुकेसन भनेको चाहिँ किताबको भारी पढ्ने भन्ने मात्रै छ क्या, ठुल्ठुलो ठेली पढ्ने भन्ने मात्रै छ होइन। त्यसको एप्लिकेसन नहुँदाखेरि चाहिँ के हो त भन्दाखेरि हाम्रो देशमा उत्पादन छैन होइन। विद्यार्थीले आफूले खाने खाना उत्पादन गर्न जान्यो भने, तरकारी उत्पादन गर्न जान्यो भने त्यो एजुकेसन होइन र भनेको। तपाईँलाई के लाग्छ?
हो, एक्ज्याक्टली त्यही नै।
त्यो त एकदम दामी एजुकेसन हो नि होइन।
व्यावहारिक शिक्षा, नलेज, ज्ञान भनेकै त्यही त हो नि, होइन?
अनि
जीवन उपयोगी सिप।
अनि त्यसतर्फ चाहिँ जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ग्रोस प्रोडक्सनमा होइन तपाईँको चाहिँ नि हाम्रो इम्प्रुभ हुन्छ। अनि त्यसो गरिसकेपछि तपाईँको हामी निर्वाहमुखी बन्छौँ सुरुमा त होइन। निर्वाह गरिसकेपछि यदि तपाईँसँग धेरै तपाईँको चाहिँ नि होइन, जस्तै तपाईँको बगैँचामा धेरै सुन्तला फल्यो, थोरै फल्यो भने त तपाईँ आफै खानुहुन्छ, धेरै फल्यो भने के हुन्छ, त्यो त कि त तपाईँ बेच्नुहुन्छ होइन, होइन बेचिसकेपछि एक दुई पैसा तपाईँको गोजीमा आउँछ होला।
हो हो।
As simple as that. धेरै ठुलो कुरा गर्नुपर्छ जस्तो लाग्दैन म त, तर गर्नु चाहिँ पर्यो,
काम चाहिँ गर्नु पर्यो।
काम गर्नु पर्यो।
जस्तो अब यहाँले भन्नुभएको छ कि एनजिओ आइएनजिओलाई पुरै खारेज गर्ने भन्नुभएको छ होइन, त्यो एकदम राम्रो कुरा हो, त्यो सम्भव पनि होला, सकिएला पनि चाहियो भने।
हो
र अर्को चाहिँ अब यो भ्रष्टाचार न्यूनीकरणको लागि पार्टीभित्रै के खालको संयन्त्र हुन्छ, के खालको त्यहाँ अभियान हुन्छ र समग्र यो देशको भ्रष्टाचार जुन एउटा सबैभन्दा ठुलो समस्या, जेनजीहरूले पनि यो यसको निर्मूलीकरणको माग गरेका छन्, त्यो हटाउनको लागि के हुन्छ तपाईँको?
हो हो हो, यही कुरा हेर्नुहोस् है। भ्रष्टाचार भनेको तपाईँको चाहिँ नि यसको जराबाट ट्रिट गर्ने हो भने, ट्रिटमेन्ट गर्ने हो भने होइन, जराबाटै ट्रिटमेन्ट गर्ने हो भने चाहिँ श्रम संस्कृतिको लागू गर्नुपर्छ। श्रम संस्कृति भनेको चाहिँ एउटा यस्तो खालको अभियान हो जसको धेरै आयामहरू छन्। एउटा आयामले चाहिँ यसलाई यसले के भन्छ भने अल्छी व्यक्तिलाई पौरखी बनाउँछ है, विभिन्न तवरले उसलाई तपाईँको पौरखी बनाउँछ। अनि एउटा अल्छी मान्छे होइन तपाईँको चाहिँ नि पौरखी बन्यो भने उसले मान्छेलाई ढाँट्न छोड्छ, ठग्न छोड्छ। अल्छी मान्छेले हो नि त ढाँट्ने होइन, काम गर्नु मन लाग्दैन, अनि यता बोल्यो उता बोल्यो, ठुलो कुरो गर्यो, यस्तो गर्यो, यता कुरा उता, उता कुरा यता, हुँदा हुँदै हुँदा हुँदै उसले चाहिँ अहिलेको हाम्रो भनाइअनुसार चाहिँ नेतागिरी गरेको भन्छ होइन।
हो।
नेतागिरी गर्दा गर्दै उता हेर्दा हेर्दै हेर्दा हेर्दै माथि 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 पुगेर माथि पुग्छ। अनि त्यस्तो मान्छेले के गर्छ, भ्रष्टाचार मात्रै गर्छ। त्यसले गर्दाखेरि एउटा व्यक्तिको आचरण यदि बदल्ने हो भने उसलाई श्रमसँग जोड्नुपर्छ होइन। श्रमदान भनेको चाहिँ औषधिको रूपमा प्रयोग गर्नुपर्छ भन्छु म चाहिँ होइन।
हो।
र त्यसरी तपाईँको चाहिँ नि हामी गयौँ भने एउटा व्यक्ति इमान्दार बन्छ, एथिकल्ली त त्यो बुझ्नु पऱ्यो, मोरल्ली त्यो बुझ्नु पऱ्यो, जरा त्यो हो है। अब फेरि चेतनाले मात्रै ल्याउँदैन परिवर्तन त्यो खालको कुरामा चाहिँ होइन, दण्ड जरिवानाको कुराहरू पनि गर्नुपर्छ है। हामी के गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ अब बिना स्रोतको सम्पत्ति चाहिँ हामीले जोड्नु दिनु हुँदैन मान्छेलाई,
सोर्स खोल्नु पर्यो।
सोर्स खोल्नु पऱ्यो होइन।
हो।
कहाँबाट लिएको त पैसा चाहिँ होइन। यसो हेऱ्यो छिमेकीले 10 तले घर बनाउँछ, ऊ न घर गएको, कहीँ कहीँ कतै विदेश गएको छ, न व्यापार छ उसको, न केही पनि छैन, त्यस्तो दृश्य कुरा ट्रान्सपेरेन्ट भने त्यस्ता मान्छेहरूलाई चाहिँ कडाइ गर्नुपर्छ र बिना स्रोतको सम्पत्ति राख्नु नदिने होइन। र म चाहिँ के पनि कल्पना गरिराखेको छु भने एभ्रिथिङ is possible होइन। तपाईँको चाहिँ नि क्यासको लिमिटेसन गर्नुपर्छ है, क्यासलाई लिमिट गरेर डिजिटल मनी धेरै प्रयोग गर्नुपर्छ होइन। त्यहाँबाट चाहिँ मान्छेको सम्पत्ति ट्र्याक गर्न सकिन्छ है।
हो।
यो विधिबाट हामीले गयौँ र सोसल क्याम्पेन पनि हामीले चलाउनुपर्छ होइन। श्रमदाता भनेको एउटा पहरेदार पनि हो, म चाहिँ यसरी के अरे डिफाइन गर्छु। श्रमदाता एउटा पहरेदार, एउटा गोठाला पनि हो, समाजको गोठाला पनि। उसले खालि ढुङ्गा मात्रै बोक्ने भन्ने चिज होइन, होइन गर्ने
श्रम मात्रै गर्ने, फिजिकल वर्क मात्रै गर्दैन त्यसले।
गर्दैन। ऊ एउटा पहरेदारीको रूपमा पनि काम गर्नुपर्छ उसले, पहरेदारको रूपमा पनि। र पहरेदारको रूपमा काम गर्दै गर्दाखेरि त्यो खालको गतिविधि छ भने त्यसलाई रोक्नु पर्यो।
स्थानीय लेभलमा होस् अथवा जुनसुकै ठाउँमा ऊ छ।
हो हो, र अर्को कुरा चाहिँ अब कर्मचारी तहबाट धेरै भ्रष्टाचार हुँदो रहेछ भन्ने कुराहरू तपाईँको चाहिँ नि अब सबैले बुझिरहेको कुरा छ होइन। एउटा नेतालाई बिगार्ने भनेको कर्मचारी नै हुन्छ, किनभने टिप्पणी सदर गर्ने, उठाउनेदेखि लिएर हरेक कुरा चाहिँ माथि गएर फाइल पुऱ्याइदिने भन्ने कुराहरू होइन। एउटा नौतुन आएको नेताले त थाहा हुँदैन त्यो त। त्यस्तो भएको कारणले गर्दाखेरि यदि त्यो खालको गल्ती गरेको कर्मचारी पायो भने सिधै बर्खास्त गर्ने नीति ल्याउँछौँ हामी होइन। यो सरुवा मात्रै हुन्छ नि अहिले त, त्यो होइन, सिधै निकाल्नुपर्छ। आजदेखि नआउनु भन्नुपर्छ, आजदेखि नआउनु, नआउनु, यो गल्ती भयो, यहाँ प्रमाणित भयो, नो, पेन्सनमा पाउँदैनस् तैँले, जा भन्नुपर्छ।
कर्मचारीलाई पुरै बर्खास्त। त्यति भएपछि त डराउने भयो नि त हो।
डराउने भयो नि त, नत्र भने त यहाँ त के भन्छन् भन्दाखेरि यस्ता नाथे मन्त्री 3 महिनामा आउँछ है, यस्ता नाथे त हामी उहिले चाहिँ नि अब 35 वर्ष भयो जागिर खाएको भनेर चाहिँ नि फुल्लेर बसेका मान्छेहरू छ होइन।
हो।
र यी मेकानिजम प्रयोग गरियो भने होइन, यी मेकानिजम प्रयोग हो, यी मेकानिजम प्रयोग गर्यो भने।
त्यसले नेतासम्मलाई त्यसले चाहिँ काम गर्छ
र अर्को कुरा चाहिँ कुनै भ्रष्टाचार अथवा यता यसमा मुछेको मान्छेले टिकट दिनु हुँदैन चुनावको लागि होइन।
चुनावको लागि।
अनि टिकट दिँदाखेरि पैसा लिन्छ नि मान्छेले, त्यो गर्नु हुँदैन, हामी गर्दैनौँ, हामी 1 रुपियाँ पनि लिँदैनौँ होइन।
के आधारमा उठाउनुहुन्छ तपाईँका चाहिँ?
राम्रो मान्छे हुनु पऱ्यो, सोसल हुनु पऱ्यो, मेन त सोसल मान्छे हुनु पऱ्यो होइन। सोसल मान्छे हुनु पऱ्यो, तपाईँको चाहिँ नि करप्सनमा दाग नलागेको हुनु पऱ्यो, करप्सनको कारणले विभिन्न खालका चाहिँ नि अब भनौँ न झोर झमेलाहरूमा हुन्छ नि, जेल सेल गएको यो त्यो यस्तो खालको मान्छे हुनु भएन जे होस्, तर सोसल्ली चाहिँ रेकग्नाइज्ड मान्छे हुनु पऱ्यो, स्वच्छ छविको हुनु पऱ्यो, त्यो खालको मान्छे हो, त्यो खालको मान्छे हुनुपर्छ श्रम संस्कृतिको लागि।
स्वच्छ छविको पनि हुनु पर्यो र सामाजिक रूपमा पनि एउटा स्थापित पहिचान हुनु पर्यो।
र श्रम संस्कृतिलाई आत्मैबाट बुझेको मान्छे हुनु पऱ्यो। फेरि त्यो मुखले मात्रै श्रम संस्कृति भन्दा हुँदैन होइन। समाजको लागि पसिनै बगाउँदैन भने त्यस्ता नाथेले के गर्छ, के पनि गर्दैन।
अब तपाईँको पार्टीबाट त सांसद बन्न नचाहने जस्तो पो देखियो त, किनभने सांसदहरू मन्त्री नबन्ने स्थिति भयो तपाईँको त त्यो।
त्यो यस्तो छ, सांसदहरू मन्त्री नबन्ने स्थिति भन्दा पनि हाम्रो अवधारणा त्यो हो होइन, हाम्रो अवधारणा त्यो हो। मन्त्री परिषद बन्दाखेरि चाहिँ तपाईँको सांसद मन्त्री बन्छ भने उसको पद निलम्बन हुन्छ,
सांसद रहँदैन हो।
निलम्बन हुन्छ, सस्पेन्ड हुन्छ होइन, त्यो चिज हुन्छ। किनभने यस्तो हुन्छ कि व्यवस्थापिका र कार्यपालिका दुईटा फरक कुराहरू हुन् होइन।
हो।
अनि आफैले तपाईँको कार्यपालिकामा पनि भूमिका खेल्ने अनि आफै यता संसदमा पनि भूमिका खेल्ने खालको स्थिति भयो भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि करप्सन हुने, चेक एन्ड ब्यालेन्स नहुने स्थिति त्यसरी नै सिर्जना हुन्छ होइन। एक्जिक्युटिभले एक्जिक्युसन गर्ने हो होइन, तर उही फेरि कानुन बनाउनुतिर लाग्यो भनेदेखि त्यसले चाहिँ काम गर्दैन राम्रो भन्ने बुझाइ मेरो।
हो। ओके। अब तपाईँहरूको यो चुनावको मूल एजेन्डा अथवा श्रम संस्कृति पार्टीले के भनेर भोट तान्ने, के भनेर भोट माग्ने जनतालाई?
यस्तो छ, अब यो त अरू गफ गर्छन् हामी काम गर्छौँ, अरू भ्रम छर्छन् हामी श्रम छर्छौँ, अरू पार्टीकै मात्रै कुरा गर्छन् हामी संस्कृतिको कुरा गर्छौँ होइन। संस्कृति भनेको चाहिँ नि बिउ हो, कहिले पनि नमर्ने अमर अमर तत्त्व भनेकै संस्कृति हो कि होइन।
हो।
राजनीति चेन्ज भइरहन्छ, संस्कृति चेन्ज हुँदैन। त्यसले गर्दाखेरि धेरै फरक छन् होइन अरू र हामीमा। हामी जे सोच्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ होइन। नहुने कुरा हाम्रो दिमागमा आउँदैन है। र हामी तपाईँको चाहिँ नि देशलाई बिछट्टै माया गर्ने मान्छेहरू हौँ होइन। हामी सन्धि सम्झौता विभिन्न एमसिसीदेखि लिएर यता त्यतामा हामी मुछेको मान्छे होइन, बरु त्यसको विरुद्धमा वर्षौँ वर्ष चाहिँ नि अनेक परिको यातना सहँदै सङ्घर्ष गरेर आएको मान्छे हो होइन। र अहिले परिवर्तन चाहेको छ मुलुकले, र परिवर्तन भनेको नयाँ आओस् र गरोस् भन्ने छ भन्दाखेरि हामी जतिको नयाँ कोही पनि छैन होइन।
सोचमा, सबै कुरामा।
सोचमा, हरेक कुरामा, पर्फर्मेन्समा, सोचमा, रिजल्ट ओरिएन्टेड भएर हिँड्ने कुरामा होइन, नीति तथा भिजनमा। भिजन भनेको चाहिँ कस्तो भने दृष्टिकोण हुनु पऱ्यो नि नेताको होइन। यहाँ अहिलेसम्मको मैले देखेको कुनै पनि मान्छेहरूको भिजन छैन। उहाँहरूको भिजन भनेको विदेशी ऋण लिने, विदेशी प्रभुलाई ढोग्ने, अनि त्यो विदेशी ऋण लिएको पैसाले होइन 1 करोड ऋण लियो भने 60 लाख जति प्रयोग गर्ने, 40 लाख चाहिँ यता त्यता गरेर बरु घर सर बनाउने, कार्यकर्ता पाल्ने भन्ने छ। त्यो भिजन होइन है। हामी यही देशमा होइन तपाईँको उमारेर देखाउँछौँ होइन, श्रम रोपेर देशलाई फलाउँछौँ भन्ने हाम्रो भिजन छ। भिजन मात्रै छैन, मिसनै छ। उहाँहरूको चाहिँ भिजन हुनसक्ला कहीँ कतै मनभित्र, तर के भन्छु भने म चाहिँ तपाईँको दिमागमा भएको विचार जबसम्म तपाईँ व्यक्त गर्नुहुन्न त्यो तपाईँको दिमागमा भएको ज्ञानको कामै छैन। जब तपाईँले बोलेको बोली प्र्याक्टिसमा उतार्नुहुन्न तबसम्म तपाईँको बोलीको कुनै काम छैन। जबसम्म तपाईँको प्र्याक्टिसले, तपाईँको वर्कले रिजल्ट निकाल्दैन तबसम्म तपाईँको काम पनि व्यर्थ छ। त्यसले गर्दाखेरि फ्रम थट टु रिजल्ट, होइन, फ्रम तपाईँको छैन थिङ्किङ टु रिजल्ट है, हामी इमान्दार भएर लाग्छौँ। त्यो सम्पूर्ण कुरा फेज वाइज हाम्रो प्लान छ। आज हेर्नुहोस् देशभर श्रमदान चलिरहेछ छैन है।
हो।
किर्तिपुरकै त्यत्रो झाडी तपाईँको छैन यहाँको श्रमदाताहरूले फाँडिदिनु भयो, कति 32 दिन कि कति लगाएर, होइन?
महावीर पुन्ज्यूले तपाईँलाई thank you भनिसक्नुभयो नि।
हो है, त्यो स्पिरिट हो श्रमदाताको, त्यो स्पिरिट हो श्रम संस्कृतिको, त्यो स्पिरिट हो हाम्रो, होइन?
हो।
यदि हर्क साम्पाङ नभइदिएको भए यो अभियान आउँथ्यो आज, यो तपाईँको जागरण हुन्थ्यो है, यो कुनै परिवर्तन यो खालको आउँथ्यो। आज कमसेकम युवालाई म देशको लागि ढुङ्गा बोक्नु तयार छु भनेर चाहिँ नि आज अब त्यो तपाईँको चाहिँ नि कार्यक्रममै मात्रै पनि हजारौँको सङ्ख्यामा यो जेनजीले कराउनु के त्यो खालको आवाज दिँदाखेरि कस्तो मलाई लाग्यो कि होइन, मैले एक्लै ढुङ्गा बोकी बोकी गरेको परिवर्तन सफल भयो नि, भएन? हिजो एक्लै कराएको कुरा सफल हुँदैछ नि आज, छैन?
हो हो।
So I am on the right way है, म राइट वेमा छु, हामी राइट वेमा छौँ, हामी राइट वेमा छौँ, होइन? देश राइट वेमा आउनुपर्छ र हामी सबैजना श्रम संस्कृतिवादी बन्नुपर्छ र हामी सबैले त्योतर्फ चाहिँ देशलाई चाहिँ लग्यौँ भने आर्थिक उन्नति गर्न सक्छौँ, सामाजिक जागरण ल्याउन सक्छौँ, पार्टी जाति धर्म वर्ग भन्दै फुटेको समाजलाई एक सूत्रमा जोड्न सक्छौँ। यी सारा कुराहरू चाहिँ हामी गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामीले सोसल क्याम्पेन अगाडि बढाइसकेको फिल्डमा भएको कारणले गर्दा पनि होइन नेपाली जनताले हामीलाई विश्वास गर्नुपर्छ।
भनेपछि तपाईँको त्यो प्रत्यक्ष कार्यकारी को मात्रै एजेन्डा पक्कै पनि होइन, यी फेहरिस्त तपाईँले जो सुनाउनु भयो यी सबै हुन्।
हो, प्रत्यक्ष कार्यकारीले मात्रै के गर्छ होइन? यो जुन सोसल रिफर्म जुन भन्छु नि म, रिफर्म भन्छु नि है, त्यो रिफर्म नल्याइकन हुँदैन क्या। यो त जागरणबाट ल्याउने रिफर्म हो नि त आज, होइन? तपाईँको चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन भन्ने टी सर्ट लगाएर मेचीदेखि महाकालीसम्मका युवाले ढुङ्गा बोकिरहेछ, होइन? सबैले त बोकेका छैन, मलाई विश्वास छ एक दिन बोक्छ भनिसकेपछि त्यत्रो तपाईँको जागरण त हामीले ल्यायौँ नि त, होइन?
हो।
त्यत्रो जागरण ल्यायौँ नि त भनिसकेपछि त्यो काम गर्छु देशको लागि भनेर आउनु भनेको त्यो चेन्ज होइन, होइन? र मैले भन्ने गरेको छु, भोको मान्छेलाई भात लिएर दिनु ठुलो कुरो होइन, ठुलै कुरो हो, तर एकछिनको लागि नै ठुलो कुरो हो। तर भोको मान्छेलाई यसरी अन्न उत्पादन गर्नु, यसरी केलाउनु, यसरी पकाउनु र खानु है भनेर सिकाउनु ठुलो कुरो हो कि होइन?
True true true.
श्रम संस्कृतिले सिकाउन खोजेको त्यो छ, होइन? विदेशी ऋणमुक्त देश बनाउनुपर्छ, हाम्रो आफ्नै पाखुराको दममा सामूहिक श्रम गरौँ, हजारौँ हजारको सङ्ख्यामा गरौँ, के छ र, होइन? आज 1 करोड नेपालीले श्रम गर्यो भने कति करोडको काम हुन्छ होला त एक दिनमा, होइन?
गजब गजब।
त्यसले गर्दाखेरि हामीले गर्न खोजेको कुरा अत्यन्तै अनुपम छ।
मेयर साहब, हजुर।
अरूले हामीलाई तपाईँको चाहिँ नि हेर्दाखेरि हामीलाई उहाँहरूले कसरी देख्नुहुन्छ मलाई थाहा छैन, होइन? त्यो चाहिँ थाहा छैन। तर आम नेपाली जनताले हेर्दाखेरि चाहिँ हामीलाई प्रगति गर्छ, यिनीहरूले उन्नति गर्छ भन्ने किसिमले हेरेको कारणले हाम्रो के अरे तपाईँको चाहिँ नि यो श्रम संस्कृतिको चुनाव चिन्ह माटो छ, त्यसमा भोट हाल्नुको विकल्प छैन, होइन? जसले देश बेचिरहन्छ उसैलाई भोट हालिरहने, जसले चाहिँ नि भ्रष्टाचार गरिरहन्छ उसैलाई देश के अरे भोट हालिरहने, जसले चाहिँ अनेक परिको अस्थिरता र अराजकता मचाउँछ उसैलाई भोट हालिरहने हो भने नेपालमा परिवर्तन आउँछ त आउँदैन।
तपाईँले जस्तो सबै कुराहरू राम्रो गर्नुभएको छ, राम्रो छ, सबैले राम्रो भनिराख्नु भएको छ। एउटा कुरा चाहिँ जस्तो एउटा राम्रो मान्छेले अर्को राम्रो मान्छेलाई पुरानो राजनैतिक दलहरूले जस्तै गाली गर्यो भनेर तपाईँले कुलमान घिसिङको बारेमा बोल्नु भएको कतिपय कुराहरूलाई किन नेगेटिभिटी? तपाईँले पनि पहिले जस्तै एउटा नेताले अर्को नेतालाई गाली गर्ने हो भने त्यो तपाईँमा के फरक भयो भन्ने मान्छे छन् कि?
यस्तो छ, गाली गरेको होइन, यस्तो छ, गाली गरेको होइन, गाली गरेको होइन नि मैले। कुन अर्थमा गाली गरेको? एमसिसीको कुरा होला, एमसिसीमा त उहाँ इन्भल्भ हुनुहुन्छ,
त्यो प्रमाण छ तपाईँसँग?
इन्भल्भ हुनुहुन्छ त उसको उहाँको नाम थुप्रो आइरहेछ त त्यो उसतिर, एमसिएको चेयरम्यान यो त्यो भनेर इन्भल्भ हुनुहुन्न उहाँ, मैले त यो विषयमा बोल्नुहोस् है उहाँलाई भनेको के अरे आएको छैन पब्लिक, होइन। देशलाई चाहिँ नि तपाईँको देशको स्वाधीनतामा आँच आउने काम कसैले गर्छ भने होइन, त्यसको विरुद्धमा देशभक्त बोल्दैन भनेको क्या, उहाँको विरोध किन मैले गर्ने? र अर्को कुरा चाहिँ अब त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ अब भनौँ न, हामी त प्रतिस्पर्धामा छौँ होइन। प्रतिस्पर्धामा भइसकेपछि प्रतिस्पर्धामा तपाईँको चाहिँ नि जाँदै गर्दा डुल्दै गर्दा उहाँहरूले पनि धेरै कुराहरू भन्नुभएको हुन्छ, हामीले पनि भनेका हुन्छौँ, होइन र? त्यो कुरा त अन्यथा मान्नुपर्ने कुरा केही पनि छैन। र तपाईँले भन्नु खोज्नुभएको कुलमानजीको कुरा, उहाँ त आफै कन्फ्युज हुनुहुन्छ।
भन्नाले
त्यो अहिले पार्टी के पार्टी अरे उहाँको मलाई त थाहा पनि छैन, नाम पनि त्यति होइन।
उज्यालो नामै थाहा छैन, उज्यालो नेपाल हो।
हो, त्यो पार्टीको तपाईँको छैन, त्यो पार्टी मेरो होइन भनेर पनि उहाँले लेख्नुभयो होइन। त्यो पार्टी मेरो होइन, मेरो नाम जोडेर मेरो नाम खबरदार त्यहाँ के अरे प्रयोग नगर्नु, कुनै किसिमको संलग्नता छैन भन्नुभयो।
अनि उहाँले त त्यो उद्घाटनै गर्नुभयो नि बत्ती बालेर, होइन र त्यो पार्टीको?
त्यो पहिला त तर त्यसो भन्नुभएको थियो नि त उहाँले कार्तिक 17 कि कति गतितिर होइन।
ए ओके ओके, हो हो हो।
अनि पछि गएर फेरि त्यो चाहिँ कस्तो भन्दाखेरि श्रम संस्कृतिको बाटोमा कहीँ कतै श्रम संस्कृतिको उसलाई चाहिँ नै होइन एउटा तगारोको रूपमा उहाँलाई प्रयोग गरिएको हो।
कसले प्रयोग गरे?
देशी विदेशी शक्तिहरू छन्,
इन्टरनेसनल।
त्यो हुनसक्छ, किनभने अब उहाँ पनि अहिले क्याबिनेटमा हुनुहुन्छ होइन, जो जसले त्यो सरकार गठन गर्यो तिनीहरूले हो जस्तो मलाई चाहिँ लाग्छ। किनभने he doesn't he
किन गर्नु पर्यो त श्रम संस्कृति पार्टी विरुद्ध नै किन गर्नु पर्यो त?
किन गर्नु पर्यो त्यो त तपाईँलाई थाहा छँदैछ त, देशलाई बचाउने पार्टी यही एउटा हो होइन, स्वाधीनताको पक्षमा खुलेर वकालत गर्ने होइन, माटो भन्ने सबै कुरा हेर्नु न, श्रम संस्कृति, माटो चुनाव चिन्ह है, यावत कुराहरू हाम्रो सबै कुराहरू शब्द पछि देशको माया, स्वाधीनताको कुरा, सम्प्रभुताको कुरा। अनि एमसिसी जस्तो तपाईँको राष्ट्रघाती सन्धि सम्झौताको टिप्पणी सदर गर्ने, टिप्पणी उठाउने, काइन्ड अफ तपाईँको चाहिँ त्यो होइन उसभित्र प्रोसेसभित्र रहेका मान्छेहरू होइन, ती मान्छेहरूले चाहिँ तपाईँको हामीलाई मन पराउँछ नि त, पराउँदैन।
मेयर साहब जस्तो तपाईँ काठमाडौँ, हजुर हजुर,
अनि त्यसले गर्दाखेरि अब उहाँ कुन कुरामा कन्फ्युज हुनुहुन्छ भने उहाँ त्यो पार्टीको चेयरम्यान होइन र पनि मेरो पार्टी भन्नुहुन्छ, फेरि फेरि त्यतिखेर होइन पनि भन्नुहुन्छ। Is confused है।
तपाईँले उहाँ त टेक्नोक्राट मात्रै हो, उहाँले खासै पार्टी चलाउनुहुन्न भन्नुभएको थियो।
हो, उहाँ कन्फ्युज, सुन्नु न, उहाँ कन्फ्युज हुनुहुन्छ अहिले होइन। Is he the chairman of the party?
अब अकर्डिङ टु न्युज अरू सबै कुराहरू त he is the chairman.
होइन होइन, Chairman होइन उहाँ त्यो पार्टीको चेयरम्यान होइन, होइन चेयरम्यान होइन। अनि फेरि हो पनि भन्ने, यो सबै कुरा के हो त भन्दाखेरि सबै जालझेल हो। त्यो जालझेल चाहिँ श्रम संस्कृतिलाई कतै चाहिँ नि यता त्यता बनाउन सकिन्छ कि भनेर हो क्या, कुरा बुझ्नु भएन।
तर तपाईँहरू त उहाँहरूसँग त मिल्ने कुरा थियो, उहाँको घरमै पुग्नु भएको थियो, vision केही छैन,
उहाँहरूको केही भिजन पनि केही पनि छैन फेरि होइन। If they have please let me know. देशलाई कसरी समृद्ध बनाउने भन्ने कुरा भिजन छ त?
आइडिया नै छैन।
छैन।
अब ल्याउनुहुन्छ होला नि त, तपाईँको जस्तै घोषणापत्र ल्याउनुहुन्छ,
देशको नदीनाला सुन्नु न, देशको नदीनाला एमसिसी जस्तो तपाईँको चाहिँ राष्ट्रघाती सन्धि सम्झौता गरेर बेच्ने भन्ने कुरा छ होला, त्यो चाहिँ हामी फेरि मान्दैनौँ। We stop them.
अस्वीकार्य।
If they think, we stop them. देशलाई बचाउनु पर्यो नि होइन।
तपाईँ हो सही कुरा हो मेयर साहब। जस्तो अब हामी सार संक्षेपमा सक्ने बेलामा पुगिसक्यौँ, किनभने यहाँ फोन पनि आइरहेछ।
त्यसले गर्दाखेरि अब यस्तो छ, मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, तर देशलाई घात गर्ने मान्छेलाई त म त नाङ्गो झार बनाउँछु नि, गर्नुपर्छ।
हजुर, एक्सपोज गर्नै पर्यो। तपाईँले त आमा बुवालाई पनि छोडिदिनु भन्नुभएको छ यदि देशलाई घात गर्छ भने।
छोड्नु हुँदैन, छोड्नु हुँदैन, छोड्नु हुँदैन। मैले गरेँ भने मलाई पनि नछोड्नु, 3 करोड जनताले मलाई नछोड्नु।
तर मेयर साहब त्यो जेनजी आन्दोलनको बेला देशको नेतृत्व लिन्छु भनेर तपाईँ काठमाडौँ आउनुभयो, सुरुमा धेरै मान्छेले उडाए हो गरे होइन, पछि चाहिँ तर बिस्तारै तपाईँको पक्षमा मान्छेहरू
हो, त्यतिखेर पनि होइन, त्यतिखेर पनि कुलमानजीलाई प्रयोग गरियो त। हर्क साम्पाङ प्रधानमन्त्री बन्छ अब भनेर चाहिँ नि यहाँ त्यहाँ भइराखेको बेला कुलमानजीलाई ठ्याक्क ल्याइदिनु भयो अगाडि होइन। कुलमानजीलाई अगाडि ल्याउँदाखेरि चाहिँ हर्क साम्पाङ अलिकति तपाईँको चाहिँ नि भनौँ न अलिकति सफ्ट तपाईँको चाहिँ नि होइन बन्छ भन्ने किसिमको होला उहाँहरूको सोच विचार त्यतिखेर कि के थियो कुन त।
उहाँ आउनुभयो।
तर होइन जसले
सरकारमा जाँदिनँ भन्नुभएको थियो मलाई उहाँले, नत्र सोध्नु उहाँलाई छातीमा हात राखेर भन्नु भनेर प्रश्न गर्नु, कुनै दिन मिल्यो भने म मिलिहाल्छु, म सकिहाल्छु, म जाँदिनँ भन्नुभयो होइन।
तपाईँ चाहिँ भन्न सक्नुहुन्छ। भोलिपल्टै जानुभयो उहाँ, तपाईँले फेरि उहाँको
उहाँको पिएले भन्दै हुनुहुन्थ्यो मलाई होइन, काइन्ड अफ त्यो अरूमा जाउँ।
धेरै छन् कुराहरू होइन। तर होइन मैले भन्न खोजेको तपाईँको एउटा कुरामा चाहिँ मैले प्रेजै गर्नु खोजेको, धेरै मान्छेहरूले तपाईँलाई सुरुमा हजुर
मिन वाइल सुन्नु न, मिन वाइल अलिकति नराम्रो सुनिन्छ तर मान्छेलाई थाहा हुँदै जान्छ ट्रुथ के हो, को कस्तो हो, कसको रङ कस्तो हो भन्ने कुरा देखिँदै जान्छ क्या, देखिँदै जान्छ।
बिस्तारै तपाईँ भविष्यको कुनै पनि कुनै कालखण्डमा विदेशी शक्तिहरूसँग झुक्नुहुन्न?
झुक्दिनँ म,
तपाईँलाई पनि त अप्रोच त गरिरह होला नि त शक्ति राष्ट्रहरूले, विदेशी शक्ति राष्ट्रहरूले तपाईँ कहाँ पनि त आउने त गरिरह होला नि त कोसिस त।
झुक्दिनँ झुक्दिनँ, हो झुक्दिनँ झुक्दिनँ झुक्दिनँ। अप्रोच गर्ने बित्तिकै म एक्सपोज गरिदिइहाल्छु। So they are afraid. यो देशमा कोहीसँग डराउँछ त्यस्तो मान्छे भने त्यो मैसँग हो, किनभने म एक्सपोज गरिदिइहाल्छु, फेसबुक सधैँ लेखिदिइहाल्छु।
पहिले त बालेनसँग पनि डराउँथ्यो होला नि, बालेनले पनि भन्नुहुन्थ्यो नि त पहिले त।
खोइ उहाँको कुरा गर्नु छैन हौ मलाई, उहाँको त्यो भूमिका भएन, त्यो छोडिदिउँ, त्यो अरू कुरा गरौँ न। Let's talk about something important, some important thing क्या है। त्यो अनइम्पोर्टेन्ट कुराहरू गरेर के गर्ने होला होइन।
होइन, तपाईँहरू बेस्ट फ्रेन्ड जस्तो एक जमाना ट्याक्क हुनुहुन्थ्यो, मिलेको भए राम्रो हुन्थ्यो भन्ने मान्छेको थियो, तर अब त्यो सम्भवै हुन सकेन।
त्यो त अब
उहाँ त अब पार्टी पोलिटिक्समै मेबी आउनुहुन्न कि। अब उहाँहरू साँच्चै दुईजनाको फोटो आएको थियो नि त, कुलमान सर र बालेन सरको
उहाँहरू they are one team जस्तो लाग्छ मलाई त, जस्तो लाग्छ मलाई त।
वान टिम। How
अस्ति सरकारमा जाँदाखेरि पनि बालेनजीले he is the main card भन्दै हुनुहुन्थ्यो त्यो ओभरअल। त्यसले गर्दाखेरि they are on the same team. The people will know later, the people will know later, the people will know later they are on the same team.
बालेनजीले तपाईँलाई सपोर्ट नगरेकोले उहाँले धेरै आलोचना पनि खेप्नु पर्यो।
यति बुझ्नु।
ढिलो चाँडो त्यो हुन्छ।
हो, यो आउँछ।
ठिक छ मेयर साहब, अब अरू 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 त लगभग लगभग तपाईँको घोषणापत्रमा आएका कुराहरू हामी सबै चर्चा गऱ्यौँ, जस्तो शिक्षकहरूलाई राजनैतिक दलको सदस्यता नदिने भन्ने कुरा which is very nice, मलाई पनि एकदम एप्रिसिएट गर्न मन लाग्यो, गजबको कुरा हो, राम्रो कुराहरू छ।
सो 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 अहिले तपाईँ जर्नलिस्ट हुनुहुन्छ।
मैले पनि पाइनँ होइन, अहिले मैले जर्नलिजमबाट राजीनामा गरेर आएँ मात्रै तपाईँको पार्टीको सदस्यता पाएँ मैले, यो छोड्नु पर्यो।
त्यो चिज, त्यो चिज किनभने हामीले स्वतन्त्र पत्रकारिताको होइन वकालत गर्छौँ। What we speak we should be true to our words होइन।
हो
हाम्रो एउटा बोल्छौँ अर्को हाम्रो व्यवहार हुन्छ भने हुँदैन। त्यसले गर्दाखेरि अब विश्व लिम्बू तपाईँ एउटा राम्रो पत्रकार होइन, तपाईँ एउटा राम्रो पत्रकार प्लस तपाईँ एन्टरटेनर पनि हो होइन।
हो,
राम्रो चाहिँ नि ऊ पनि दिइराख्नुहुन्छ, एउटा मनोरञ्जनात्मक किसिमको पत्रकार जस्तो लाग्छ तपाईँ चाहिँ, म चाहिँ होइन। किनभने तपाईँ अब खरो दरो पनि हुनुहुन्छ तर सफ्ट टाइपको हुनुहुन्छ होइन, सफ्ट टाइपको हुनुहुन्छ,
अलिक सफ्टै छु म, हो, मध्यम मार्गी टाइपको
सफ्ट टाइपको हुनुहुन्छ होइन।
हो।
त्यो कुरा एकदम राम्रो चिज हो र तपाईँ जस्तो मान्छेले पत्रकारितामा निष्पक्षता कायम गर्नुपर्छ होइन।
हाम्रो त जहिले पनि फेरि पत्रकारको पनि एउटा धर्म चाहिँ हुन्छ कि राम्रो गर्ने, देशको लागि राम्रो गर्छु भन्नेलाई फेरि साथ समर्थन हामीले जनाउनुपर्छ।
हो, गर्नै पर्छ।
त्यो व्यक्तिमध्ये एउटा तपाईँ पनि हो, अरू अरू पनि हुनुहोला। नयाँहरू पुरानाभन्दा नयाँ राम्रा छन् भन्ने चाहिँ एउटा बेसिक मान्यता र एउटा बेसिक बुझाइ आम जनतामा पनि छ र हामी जस्तो पत्रकारमा त एक हिसाबले पुरानाहरूले नगरेकै हुन् भन्ने त्यो तितो यथार्थ हामीमा छर्लङ्गै छ र नयाँहरूले केही गर्लान् कि भनेर उनीहरूसँग आशावादी हुनुपर्ने बाध्यता पनि छ। त्यो एउटा अवसर दिनु पनि पर्छ जस्तो लाग्छ मेरो साथ।
हो त, हामीलाई त्यति धेरै गाली नगर्नु।
हो तपाईँहरूले ए होइन, हामीले पनि तपाईँहरूलाई त्यति धेरै गाली गर्ने बेला भएको छैन कि तपाईँहरूले अब काम गर्दै हुनुहुन्छ, नयाँ नयाँ अप्रोचहरू ल्याइराख्नु भएको छ, अब त्यसलाई एक्जिक्युट गर्ने बेलासम्म पर्खाउँ न तपाईँहरूलाई, होइन?
तपाईँले होइन, पब्लिकलाई भनेको। हो हो, त्यो चिज हो। त्यति चाहिँ तपाईँहरूले सोच्नुपर्छ, पत्रकारले पनि, अब सबैले।
अब तपाईँ चुनाव लड्नुभयो भने चाहिँ कहाँबाट लड्नुहुन्छ? अहिले तय भएको छैन होला।
धेरैले चाहिँ केपी ओलीको क्षेत्रमा अस्ति झापामा तपाईँको एकदमै ठुलो चाहिँ जनमास पनि थियो, त्यो हिसाबले त्यहाँबाट लडे पनि उहाँले गजब हुन्थ्यो भन्ने छ
त्यो पनि त्यो त अहिले मैले के अरे अहिले चाहिँ नभनौँ कि होइन, अहिले नभनौँ।
त्यो एउटा त्यो पनि त पोलिटिक्स हो नि त, स्ट्रेटेजी बनाउनु पर्यो।
हामी स्ट्रेटेजी बनाउँदैछौँ, थुप्रो स्ट्रेटेजी बनाउँदैछौँ। किनभने मैले चाहिँ फेरि बोलेपछि त गर्नुपर्छ, मेरो चाहिँ त्यो एथिक्स हो।
हो।
चाहिँ एउटा बोल्ने आज, भोलि अर्को बोल्ने, पर्सि अर्को बोल्ने, कुनै पनि नगर्ने भन्ने खालको मान्छे चाहिँ म बन्दिनँ त्यो खालको चाहिँ।
अब अन्तिममा चाहिँ जाने बेलामा जस्तो तपाईँको पूर्वमा एकदमै व्यापक माहौल देखिएको छ, सबै मिडियाहरूले पनि नेसनल मेन स्ट्रिम भनाउँदा मिडियाहरूले पनि तपाईँको एकदमै राम्रो कभरेजहरू गरिराखेको देखिएको छ होइन?
एउटा प्रश्न तपाईँले सोध्नु पर्यो, यो मूलधारको पत्रकारिता र मोफसलको पत्रकारिता भन्दो रहेछ होइन?
प्लिज प्लिज भन्छ भन्छ
मोफसलको हुन्छ र पत्रकार भनेको त सबै पत्रकार हो नि होइन?
पत्रकार भने सबै एउटै हुनुपर्ने हो।
कसैलाई चाहिँ के अरे पार्टीको भक्तिभाव गर्नेलाई चाहिँ मूलधारको पत्रकार भन्नुपर्ने हो के रहेछ?
त्यस्तो त हो, त्यस्तो होइन, तर अब सम्भव नेपालको मेन स्ट्रिम भनिएका भनाउँदा मिडियाहरू चाहिँ कतै न कतै एउटा झुकाव राखेको पनि देखिन्छ।
ए
तर पछिल्लो समय फेरि त्यस्तो अलिक छैन भने तपाईँ जस्ता नयाँहरूलाई केही गरिराख्नु भएकोहरूलाई मेन स्ट्रिम भनाउँदाहरूले सपोर्ट पनि गरिराखेको छ, त्यसको चाहिँ फेरि एप्रिसिएट गर्नुपर्छ होला त्यो चाहिँ। र समग्रमा अब मेरो एउटा अब पत्रकारको हिसाबमा, तपाईँको एउटा मित्रको हिसाबमा पनि सुझाव चाहिँ अब पश्चिमतिर पनि अलिकति तपाईँहरूको जनाधार अलिक बन्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यतातिर पनि केन्द्रित हुनु पऱ्यो। अनि थप तपाईँहरू अझै इन्क्लुसिभ पनि हुनु पऱ्यो, किनभने इन्क्लुसिभ कुराको वकालत गर्ने व्यक्ति हो तपाईँ आफै होइन?
हुन्छ हुन्छ हजुर, हो हो।
त्यो कुरामा पनि हल्का आलोचनाहरू भइरहेछ,
अब यसमा चाहिँ मेरो अलिकति नि म अचम्म लाग्छ, मैले श्रमदानमा सबैलाई welcome गर्छु, बोलाउँछु।
त्यो तपाईँले भन्नुभएको छ।
अब हाम्रो पार्टी भनेको चाहिँ श्रमदान बेस पार्टी हो, श्रमदाता बेस पार्टी हो। हाम्रो पार्टीमा नेता कार्यकर्ता हुँदैन, सबै हामी श्रमदाता हो। अहिले पनि मैले श्रमदानकै टी सर्ट लगाइराखेको छु होइन। एकरूपतामा हामी बस्नुपर्छ, कोही कसैले कसैलाई ढोग्नुपर्ने, कोही कसैले कसैलाई कुल्चेर हिँड्नुपर्ने स्थिति नआओस् भनेर चाहिँ हामीले त्यो साङ्गठनिक तपाईँको चाहिँ मान्यता राखेका छौँ। अब म सबैलाई welcome गर्छु, तर केही मान्छे आउन मान्दैनन् होइन। अब जो आउँछ उहीसँग मैले त सङ्गठन बनाउनु पर्ने हुन्छ होला होइन र? अब जो आउँदैन उसलाई मैले घरमा गएर धुपधुवारो गरेर होइन, ए तपाईँको चाहिँ नि बाजागाजा सायद ल्याउनु त मिल्दैन होला होइन। त्यसले गर्दाखेरि म त खोलामा ढुङ्गा बोक्दा बोक्दै सङ्गठन बनाउने मान्छे होइन, पाखामा घाँस काट्दा काट्दै सङ्गठन बनाउने मान्छे म भनिसकेपछि त्यस्तो अवस्थामा उहाँहरू पनि आउनु पऱ्यो नि त होइन। नआउने अनि यो त्यो भन्ने यो बडो नराम्रो चाहिँ नि हाम्रो छ कि नेपालमा नि।
संस्कारै भनौँ न, एउटा गलत संस्कार।
अनि अब जन्मिँदाखेरि मान्छेले आमालाई निवेदन दिएर बाउलाई निवेदन दिएर त जन्मिनु पाइँदैन होइन। अब कुनै न कुनै एउटा जातिमा त जन्मिन्छ नि मान्छे होइन।
हो हो।
जबसम्म त्यसले नराम्रो काम गर्दैन तबसम्म उसलाई दोष्नु हुँदैन। जबसम्म उसले राम्रो काम गर्छ उसलाई चाहिँ के हो त भन्दाखेरि होइन, गर्नुपर्ने प्रशंसा नि गर्नु पर्ला, सम्मान पनि गर्नु पर्ला। अनि हर्क साम्पाङले खोल्यो, अनि हर्क साम्पाङका श्रमदाताहरूसँग उसले तपाईँको चाहिँ सङ्गठन बनायो भन्दैमा त्यसो भन्नु हुँदैन। सबैजनालाई welcome छ, सबैजनालाई welcome छ।
सबैजनालाई।
आउनुहोस् न, म काम गर्छु, ढुङ्गा बोक्ने टिम हो बेसिकली यो होइन, म ढुङ्गा बोक्न तयार छु भन्नुहोस् होइन। ठुल्ठुलो मञ्चमा चाहिँ डुक्रेर भाषण गर्छु अनि कहिले पनि आउँदिनँ, ठुलो भाग मात्रै खोज्छु भन्दै आउने मान्छेलाई चाहिँ हाम्रो सङ्गठनमा स्थान हुँदैन। यो त दुःख गर्ने, पसिना बगाउने टिम हो बेसिकली, बुझ्दा त्यसरी बुझ्नुपर्छ।
हुन्छ मेयर साहब, thank you so much for your time. एकदमै व्यस्त हुनुहुन्थ्यो, अब अहिले पनि धुलो मैलो नै हुनुहुन्छ आज त्यहाँ कार्यक्रमले गर्दा होइन, तपाईँ व्यस्त पनि हुनुहुन्छ, यद्यपि मलाई समय दिइराख्नुहुन्छ।
यस्तै खालकोमा छु हजुर।
यो धेरै हाम्रो दर्शक श्रोताको लागि पनि तपाईँको आवाजले थप कुराहरू स्पष्ट भयो भन्ने लाग्छ। श्रम संस्कृति पार्टीले के गर्दैछ, देशको लागि के गर्दैछ, देशको लागि यदि राम्रो गर्ने कोही लिडर यसरी आउनुहुन्छ भने त्यो आवाज हामीले तपाईँ मार्फत सुनाउनुपर्छ भन्ने हिसाबले पनि आज म तपाईँको कार्यक्रममा 3 घन्टा 4 घन्टा जति तपाईँको भाषण पनि सुरुदेखि सुन्न पाइनँ, बिचबाट आएर सुने, धेरै कुराहरू राम्रो लागेको छ होइन।
हो
अझ थप राम्रो गर्नुहोस्, प्रगतिको शुभकामना मेयर साहब। यहाँलाई धेरै धेरै धन्यवाद छ आइदिनु भएकोमा।
हुन्छ, धन्यवाद छ यहाँलाई पनि।
जिलेटजी, यो हाम्रो एउटा गिफ्ट दिने चलन नै छ। यो वार्म ओइल छ सिल्भर सिक्सको, हाम्रो मुख्य स्पोन्सर, यो चाहिँ यहाँले ग्रहण गरिदिनु होला।
हो, ल, हस् हस् हस्, धन्यवाद। वार्म थेरापी ओइल होइन, सिल्भर सिक्सको, ल।
हो, हजुर हजुर हजुर, यो नेपाली उत्पादन नै हो, तपाईँको माया धराने जस्तै। यो जे होस् राम्रो पनि छ, मैले पनि प्रयोग गरिरहेको छु, राम्रो छ मेरो साथीहरू।
यो एकदम यसले चाहिँ मसाज गर्नुपर्ने।
मसाज गर्ने, दुखेको ठाउँहरू तपाईँ त अब भाषण गर्दाखेरि गलेर कहिले खुट्टा दुख्छ के दुख्छ, त्यसमा टक्क दल्ने सुत्ने आनन्दले भोलि युजफुल छ, very useful, very useful.
ए मलाई त युजफुल भयो त, युजफुल भयो, युजफुल भयो।
Thank you so much mayor sir, thank you sir, thank you very much.
हुन्छ, thank you so much, धन्यवाद तपाईँलाई।